तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सँगालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी लेप्चा गाउँमा छौँ। आज भने गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राईको घरमा छौँ, तर उहाँसँग अन्तर्वार्ता होइन, हामी भर्खर मात्र छुट्टीमा आएका बीबीएफएस बाट खेलिरहेका उदयमान खेलाडी आर्यन तामाङसँग केही कुराकानी गर्न गइरहेका छौँ। र त्यसभन्दा अगाडि आर्यन तामाङ भनेको गोरुबथान तामाङ गाउँको छोरो हो। 15 जुलाईको दिन हामीले नै एनजिपीमा उहाँलाई छोड्न गएका थियौँ। बीबीएफसीमा जब उहाँ सेलेक्सन भएपछि र भर्खर फेरि 12 मेको दिन उहाँ बागडोग्रामा आइपुगेपछि उहाँलाई ल्याउन पनि हामी नै गएका थियौँ। उदयमान खेलाडी, फुटबल खेलाडी फ्रेममा देखिराख्नु भएको छ आर्यन तामाङ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। सानो उमेरमा ठुलो उन्नति गरेका आर्यन तामाङसँग स्वागत छ। एकदम कस्तो हुनुहुन्छ?
ठिकै।
ठिकै।
हजुर।
कति वर्ष पुग्नुभयो?
म 15।
15 वर्ष।
हजुर।
आर्यनजी सुन्नुहोस् न, कति वर्षको उमेरदेखि तपाईँ फुटबल खेल्नुभएको?
म 5।
5 वर्ष।
हजुर।
कहाँबाट?
यता गोरुबथानबाट।
गोरुबथान भनेपछि कहाँनिर भन्नुहोस् न?
यहाँ गोरुबथान टार।
गोरुबथान टार।
हजुर।
गोरुबथान टार भनेपछि कहाँबाट खेल्नुहुन्थ्यो भन्नुहोस् न?
गाउँमै त्यतिकै साथीहरूसँग खेल्थेँ र स्कुलको टिमबाट त्यसरी खेल्थेँ।
गाउँमै भनेपछि तामाङ गाउँ, लेप्चा गाउँ कहाँ खेल्नुहुन्थ्यो?
हजुर, तामाङ गाउँ
कहाँनिर खेल्नुहुन्थ्यो?
दुईवटामै खेल्थेँ।
दुईवटा। कहाँनिर ग्राउन्ड कहाँ थियो?
Ground Bangla green valley school.
है सुन्नुहोस् न, 5 वर्षको उमेरदेखि फुटबल खेल्नु सुरु गर्नुभएको आर्यनजी, कसले फुटबल खेल्नुपर्छ भनेर भने तपाईँलाई?
त्यसरी भन्नु त कसैले कसैले भनेको थिएन, तर गाउँकै त्यो ठुलो दाजुहरू खेलेको देखेर आफूलाई मन लाग्थ्यो खेल्नु, अनि त्यहाँदेखि चाहिँ चालु गरेको थिएँ खेल्नु।
त्यसै पनि तपाईँको आफै बाबा आपा पनि फुटबल खेलाडी है, एउटा दुःखको कुरो आपा हुनुहुन्न है।
हजुर। हजुर।
कहिलेकाहीँ आप्पाले फुटबल खेल आर्यन भन्नु भएन?
हजुर, भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
हजुर।
कति वर्ष पुग्दा तपाईँलाई थाहा छ तपाईँको बाबा जो समीर तामाङ बितेर जानुभयो होइन, अब त्यस्तै दुःखको कुरो हो होइन।
हजुर।
कति वर्षको तपाईँ उमेर हुँदाखेरि आर्यन फुटबल खेल भन्नुहुन्थ्यो?
सानैदेखिको खेल भन्नुहुन्थ्यो। अब घरमा त्यसरी जब बसिरहन्थेँ नि एक्लै, त्यसरी त्यसरी नबस, जा बाहिर गएर साथीहरूसँग खेल, फुटबल खेल भन्नुहुन्थ्यो।
सानैदेखि खेल्नुहुन्थ्यो?
हजुर। हजुर।
क्या खेल्दिनँ है आपा भन्नु भएन? हो। त्यति बेला चाहिँ ग्राउन्डमा, आँगनमा, कतातिर साथीहरूको घरतिर कहाँ फुटबल खेल्नुहुन्थ्यो?
त्यहाँ घर अगाडि यसो बारी थियो, त्यहीँनिर खेल्थ्यो।
बारी एकदम त्यहीँ खेल्नुहुन्थ्यो।
हजुर, बारीमा। हजुर।
फुटबल के को फुटबल?
फुटबल। फुटबल नै।
पहिला हाम्रो उमेरमा त के भने नि, पुरानो थाङ्नाहरूलाई यसरी क्या बाँधेर भोगटे भन्ने थाहा छ, त्यस्तोको खेल्थ्यौँ है।
हजुर। हजुर, भोगटे। हजुर।
तपाईँ के को खेल्नुभयो?
हजुर, त्यो नर्मल फुटबलै खेल्थ्यो हामी। नर्मल फुटबलको, अनि कोही कोही बेला त्यत्तिकै भोकोटे झार्थ्यो घरकै छेउमा, अनि खेलेर त्यतिकै खेल्थ्यो।
त्यसै पनि तपाईँहरूको जुन बाबा आमासँग बस्नु हुने घरको वरिपरि त आँगनै जस्तो हो नि त है, यतै खेतबारी उतै खेतबारी, भोगटे खेल्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
सुन्नुहोस् न, कति जस्तो त्यसरी आँगनमा खेलिराख्नुहुन्थ्यो साथीहरूसँग?
साथीहरूसँग दिनभरि स्कुल गयो, स्कुलबाट आएर टाइम पाउँदाखेरि खेल्थ्यो। त्यहाँदेखिको त्यतिकै ट्युसनहरू हुन्थ्यो, बेसी जस्तो टाइम दिनु पाउँथेन। त्यहाँदेखिको कति त्यो लकडाउनमा चाहिँ मजाले खेल्नु पाउँथ्यो र खेल्थ्यो। त्यहाँदेखिको क्लास 7मा चाहिँ यसो एकाडेमीहरूतिर गएँ।
क्लास सेभेनमा?
हजुर।
क्लास सेभेनमा त जानुभयो।
हजुर।
आँगनमा खेल्ने साथीहरू को को थिए?
हजुर, थुप्रै।
नामहरू भन्नुहोस् न एक दुईजना।
प्रगट, प्रयाग, प्रज्ञान, उज्जवल अनि सुगेलहरू। हजुर।
उहाँहरू त्यसरी खेल्नुहुन्थ्यो होइन?
हजुर।
उहाँहरू अहिले उहाँहरू कता छ साथीहरू?
अहिले एकजना उज्जवल चाहिँ उतै गएको छ, कालिम्पोङ गएको छ, र प्रयाग यतै छ, र उनीहरू पनि यतै खेल्दैछ अब।
हजुर, खेलिरहेछ, खेलिराख्नु भएछ।
हजुर। हजुर।
तपाईँ कालिम्पोङ कुन चाहिँ एकाडेमी जानुभएको थियो?
नादुङ भोटिया फुटबल एकाडेमी।
कति वर्ष खेल्नुभयो?
2 वर्ष।
2 वर्ष।
हजुर।
को को जानुभएको थियो आर्यनजी त्यति बेला?
जाँदाखेरि म र प्रयागलाई लगेर जानुभएको थियो मामाले, मेरो मामाले, अनि प्रयाग चाहिँ एक वर्ष बसेर फर्केर आयो, म चाहिँ त्यहीँ कन्टिन्यू गरेँ।
तपाईँको मामा भनेपछि असिम सर, भर्खर मात्रै गोरुबथान हाई स्कुलका इन्चार्ज पनि हुनुहुन्छ, टिआइसी हुनुभएको छ होइन?
असिम। हजुर।
उहाँ पनि त फुटबल खेल्नुहुन्थ्यो नि, थाहा छ?
हजुर।
मामाले फुटबल खेलेको हेर्नुभयो
हजुर, अलिअलि चाहिँ बुढो थियो अब मामा त्यतिखेर।
है? एज ठुलो थियो है, बुढो भने फेरि कुट्ला नि, मलाई बुढो भन्यो भनेर है।
हजुर।
सुन्नुहोस् न आर्यनजी, कहाँ असिम मामाले कहाँनिर फुटबल खेलेको हेर्नुभएको थियो तपाईँले?
यहीँ घर अगाडि नै, हाम्रो घर अगाडि त्यहाँ बारीमा।
बारीमा।
हजुर।
के भन्थ्यो? आर्यन खेल्नुपर्छ आइज है भन्थेन?
हजुर भन्नु।
भन्नुहुन्थ्यो?
हजुर।
तपाईँ खेल्नु जानुहुन्थ्यो?
हजुर।
को कोलाई लिएर आउनुहुन्थ्यो असिम सरले?
त्यहीँ कोही छोराहरूलाई र त्यहाँ प्रयागहरूलाई लिएर आउनुहुन्थ्यो।
ए, प्रयागलाई लिएर।
हजुर।
कति जस्तो प्र्याक्टिस हुन्थ्यो
धेरै हुन्थ्यो, त्यसै बेलुका खेल्दा हुन्थ्यो।
बेलुका?
हजुर।
कति बजीतिर?
4 बजीदेखिको। हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी आज भने 29औं श्रृङ्खला अथवा प्रस्तुतिमा छौँ। बीबीएफएसबाट खेलिरहेका उदयमान खेलाडी आर्यन तामाङसँग कम्ती बोल्छन्, त्यसले गर्दा मैले प्रश्न धेरै गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म क्षमा चाहन्छु, किनभने सानो उमेर 14-15 वर्षको उमेरमा उहाँसँग म बोलिरहेको छु। सायद मेरो यो दोस्रो अन्तर्वार्ता हुनसक्छ 14-15 वर्षको उमेरकाहरूसँग मैले गरेको। एउटा दिक्षेन जो एउटा केसियो बनाउने बजाउने हुनुहुन्छ दिक्षेन शेर्पा, उहाँसँग र हामी आर्यन तामाङसँग। आर्यनजी, असिम मामाले के के भन्नुहुन्थ्यो?
त्यो चाहिँ फुटबल खेल भन्नुहुन्थ्यो। अनि त्यो उता ट्रायलमा लगेदेखि चाहिँ त्यहाँ बस्न थालेदेखि सर ए मामाले पुरा सपोर्ट गर्नुहुन्थ्यो। यसरी नराम्रो बाटोतिर नजानु, फुटबल खेल्नु, फुटबलमा ध्यान दिनु र पढाइमा पनि ध्यान दिनु भन्नुहुन्थ्यो।
तपाईँ र को जानुभएको थियो माथि उयसमा?
म र प्रयाग।
प्रयाग फर्क्यो, तपाईँ बस्नुभयो।
हजुर। हजुर। हजुर।
कतिको गाह्रो माथि नाडु
ती गाह्रो त्यति हुन्थेन, अब साथीहरू त्यहाँनिर सबै बोल्ने सँगै बस्ने, त्यति गाह्रो चाहिँ हुन्थेन।
है? गाह्रो चाहिँ थिएन, तर मजा आउँथ्यो, रमाइलो हुन्थ्यो।
हजुर, मजा आउँथ्यो। हजुर।
कस्तो महसुस हुन्थ्यो त्यहाँमाथि फुटबल खेल्दा? हेत्तेरिका म घरमै बसेको भए हुन्थ्यो जस्तो लाग्थेन?
हजुर, लाग्थेन।
किन चाहिँ लाग्थेन त?
अब इन्ट्रेस्ट थियो, अब आफूले त्यो चुज गरेर गएको त्यसरी बनेर। हजुर।
आफ्नो इन्ट्रेस्ट कि बाबा मम्मीको करकाप?
हजुर। होइन, आफ्नै।
तपाईँहरूको फ्यामिलीमा को खेल्थ्यो बेसी फुटबल थाहा छ?
अब त्यति थाहा त छैन, तर भन्नुहुन्थ्यो मामाहरूले आपा खेल्नुहुन्थ्यो भनेर।
आपा त खेल्नुहुन्थ्यो समीरजी, सानैबाट खेल्नु।
हजुर। हजुर।
एउटा कमेन्ट आएछ, म पढ्छु। यहाँ छ डेभिड रसाइली, नमस्कार दाजु, आर्यन भाइलाई धेरै शुभकामना छ। नमस्कार डेभिडजी, उहाँ दालिम ग्राम पञ्चायतको प्रधान हुनुहुन्छ। तपाईँलाई एकदम शुभकामना छ भने के हुनुहुन्छ?
हजुर।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद।
एकदम डेभिडजी, नारायण हामी आर्यनसँग छौँ। तपाईँले अब एउटा दालिम ग्राम पञ्चायतको प्रधान भएकोले आर्यनजीको लागि तपाईँ हामीले पनि केही सोच्नुपर्छ जस्तो लाग्छ। डेभिडजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामी यहाँ कुराकानी गरिरहेका छौँ उदयमान खेलाडी, फुटबल खेलाडी आर्यन तामाङसँग। बागडोग्रामा कति बेला झर्नुभएको थियो अस्ति?
अस्ति त्यस्तै कति 9 बजी हो त्यस्तै थियो, ए होइन होइन, 7 बजीतिर हो त्यस्तो।
अलिक 7 बजीतिर। हामी झन्डै आयौँ 8 बजीतिर है, 1 घन्टा पर्खिनु भयो।
हजुर। हजुर। हजुर।
एक्लै प्लेनमा आउँदा कस्तो सोचिराख्नु भएको थियो?
त्यसरी नर्मलै त्यो अब नर्मली नै हुन्छ नि, त्यसरी बसमा जसरी जान्छ नि अब यताउता त्यसरी नै अत्तालिनु चाहिँ भएन भनेर आफूले मनबाट त्यसरी राखेँ।
हजुर,
त्यही माथि यसरी पढ्दै अरूलाई सोच्दै सोध्दै हो त्यसरी गएँ।
सोध्दै सबैभन्दा सानो उमेरको सायद तपाईँ हुनुहुन्थ्यो होला होइन?
हजुर। उता।
त्यसमा त्यो प्लेनमा एक्लैमा हो, कहाँबाट आएको, के गर्छौ भनेर सोधेन?
ए हजुर हजुर हजुर, एक्लै। हजुर।
के गर्नुहुन्छ कसैले सोधेन नि?
त्यसरी त बोलेको।
सुन्नुहोस् न आर्यनजी, हामीले एनजिपीमा तपाईँलाई सायद 15 जुलाईको दिन छोडेको होला 2024मा जस्तो मलाई लाग्छ।
हजुर।
हामीले एनजिपीमा छोड्दा तपाईँको दादा र को जानुभएको थियो?
र आगो, मेरो आगो।
आगो। हामीले त्यो ट्रेनमा छोडेपछि हामी भित्र पस्यौँ, असिम मामा मात्रै धेरै पसे। के सोचिराख्नु भएको थियो?
त्यति अब यहाँसम्म सबैले सपोर्ट गर्नुभएको छ, अब उता गएर चाहिँ मैले ध्यान लगाउनुपर्छ पुरा र केही गर्नुपर्छ भनेर त्यसरी सोचिरहेको थिएँ।
त्यस्तो सोचिराख्नु भएको थियो?
हजुर।
कतिमा पुग्यो?
कति घन्टा लाग्यो ट्रेनमा?
2 दिन।
2 दिन।
हजुर।
ट्रेनमा भोकै त भइएन, के खानुभयो
भयो। त्यही खानाहरू त्यही ट्रेनकै।
ट्रेनकै?
हजुर।
मिठो हुँदो रहेछ।
मिठो।
सबैभन्दा पहिला पुग्नुभयो, पुगेपछि त्यहाँ तपाईँलाई कसले रिसिभ गर्यो?
रिसिभ त त्यहीँबाट त्यो स्टेसन, त्यहाँको स्टेसनमा उत्रेर अटो पक्रेर गयौँ हामी। त्यहाँ होस्टेल गएपछि चाहिँ त्यहाँको हेड कोचसँग मिल्यो र कोचेसहरूसँग मिल्यो। त्यहाँदेखि चाहिँ मलाई दादाहरूले त्यहाँ होस्टेलमा छोडिराख्नु भयो, अनि त्यहाँ दादाहरू चाहिँ जानुभयो, निक्लिनु भयो।
दादा र आगो फर्किँदा कस्तो लाग्यो?
त्यहाँ अलिअलि कसो दुःख रोएन।
रुनु भएन? रोएन पक्का?
हजुर।
होइन नरोयो कि? रोहनले रोयो भन्दै थियो मलाई। त्यस्तो मन कमजोरी छैन आर्यनको, एकदम बन्दिलो। झन्डै झन्डै 10 महिना जस्तोमा घर फर्केर आउनुभयो होइन?
हजुर।
अस्ति हामीलाई भेट्नुभयो नि, के सोच राख्नु हुँदै थियो?
अब चाहिँ घरमा आएर चाहिँ यसो के भन्छ मजाहरू गर्छु भनेर सोचिरहेको थिएँ र अब सबैलाई भेट्नु पाउँदा फेरि एकपल्ट देख्नु पाउँदा खुसी लाग्दै थियो।
तर हामी त 12 तारिक गाडी चढेको, 13 तारिक आइपुग्ने है।
हजुर।
घरमा आइपुग्दा एक बस्नु आँटेको थिएँ, कस्तो मुसुलधारे पानी परेको है।
हजुर। हजुर।
आर्यनजीलाई ल्याउनु जाँदा मुसुलधारे पानीले हामीलाई थुनेको, 3 घन्टा जाममा बसियो, तर पनि मुसुलधारे पानीमा आइयो। आर्यनजीलाई लिएर उहाँको घरसम्मै पुर्याइराख्यौँ, जसमा म र फ्रान्सिस दाजु हुनुहुन्थ्यो, गोरुबथान हाई स्कुलबाटका जो एकजना उहाँ कर्मचारी हुनुहुन्छ। हामी असिम सर, उहाँका टोली मोहन, हामी कर्मदक्ष शिशिरजीसँग गएका थियौँ, उहाँलाई लिएर आयौँ। त्यो पनि हामीले लाइभमा तपाईँहरूलाई देखाएका थियौँ र जतिले पनि तपाईँहरूले हेरिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मिक्स खड्काले लेख्दैछन् कङ्ग्रेचुलेसन भाइ, किप गोइङ अन भन्दैछ, के भन्नु चाहनुहुन्छ?
हजुर, धन्यवाद र मलाई त्यसै सपोर्टहरू गरिबस्नुहोस्।
फेरि डेभिड रसाइलीजीले लेख्नु, साँच्चै सोचिरहेको छु आर्यन भाइसँग भेट्नु मन छ भन्दैछन्। भेट के भन्नुहुन्छ प्रधान दालिम ग्राम पञ्चायतका?
हजुर, भेट्नुपर्छ।
भेट्नुपर्छ डेभिडजी, भेट्नुपर्छ।
हजुर।
तपाईँको एउटा ठुलो जिम्मेवारी पनि हुन्छ, दालिम ग्राम पञ्चायतका एउटा छोरा पनि हो तपाईँ, एज अ प्रधान तपाईँ राजा हो दालिम ग्राम पञ्चायतको, तपाईँले भेट्नुपर्छ, तपाईँको एउटा ठुलो जिम्मेवारी पनि हुन्छ जस्तो लाग्छ। अमित विश्व कङ्ग्रेचुलेसन भाइ भन्नुहुँदैछ, के चाहनुहुन्छ?
हजुर, धन्यवाद भन्नु।
निमा शेर्पा नमस्ते दा, भाइलाई धेरै धेरै बधाई छ। नमस्ते भाइ, अनि के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धन्यवाद।
निमा शेर्पा पनि फुटबलर हो है, तपाईँ चिन्नुहुन्छ कि हुन्न?
हजुर।
तपाईँ बजारको हुनुहुन्छ, उहाँ पनि फुटबलर हो। म आर्यनजीसँग कुराकानी गरिरहेको छु। आर्यनजी अब कम्ती बोल्नुहुन्छ है, अब माथि कालिम्पोङमा कति वर्ष खेल्नुभयो?
हजुर। 2 वर्ष।
2 वर्ष।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो माथि?
जाँदाखेरि 13 वर्ष।
13 वर्ष है।
हजुर।
2 वर्ष खेल्नुभयो, त्यहाँबाट उता जानुभयो। सुन्नुहोस् न, कसरी चाहिँ नासिक जान्छु भनेर सोच राख्नुभयो?
त्यसै अब नासिकै जान्छ भनेर त सोचेको थिएन, तर त्यहाँनिर अब राम्रो एकाडेमीहरूको ट्रायल आयो भने चाहिँ दिन्छु, त्यसमा सेलेक्ट हुन्छु भन्ने चाहिँ थियो। अनि त्यहाँबाट बिबिएफएसको ट्रायल आयो त्यहाँ मेला ग्राउन्डमा र त्यहाँनिर ट्रायल दिएर अनि उनीहरूले नासिक बोलाउनु भयो फाइनल ट्रायलको लागि। अनि त्यहाँनिर पनि गएँ, त्यहाँनिर त्यसमा सेलेक्ट भएर चाहिँ त्यहाँदेखि चाहिँ बोलाउनु भयो।
तपाईँ मात्रै सेलेक्सन हुनुभयो कि को को?
हजुर।
तपाईँ मात्रै।
हजुर।
सबै साथीहरूलाई चाहिँ नाडुङ सरकोमा छोडिराख्दा कस्तो लाग्यो?
अलिक दुःख लाग्यो, अब 2 वर्षसँगै बसेर खेलेको, अब फेरि भेट्नु पाउँदैन भनेर।
कतिकति कन्ट्याक्ट त हुन्छ होला नि फोनमा?
हजुर हुन्छ।
हुन्छ, तर त्यस्तो फोन चलाउनु पाउँदैन है, किनभने मैले पनि तपाईँलाई कहिले पनि मेसेज गरिनँ, फोन चलाउनु एकदमै कम्ती पर्छ है।
हजुर। हजुर पाउँदैन। हजुर।
त्यसले गर्दा नाडुङ सरसँग तपाईँको कन्ट्याक्ट हुन्छ?
हजुर हुन्छ त।
हुन्छ।
हजुर।
के भन्नुहुन्छ नाडुङ सरले?
त्यही सोध्नुहुन्छ कतिवटा म्याचहरू खेलिस्, कस्तो गर्दैछस्। हजुर।
तँ भन्छ कि तिमी?
तिमी भन्नुहुन्छ।
तिमी भन्नुहुन्छ है।
हजुर।
नाडुङ सरलाई पनि म धन्यवाद दिन चाहन्छु नमस्ते गोरुबथान च्यानलको पक्षबाट, किनभनेदेखि उहाँको माध्यमद्वारा नै आज आर्यन तामाङ बिबिएफसीबाट खेलिरहेका छन्, गोरुबथानको छोरो। त्यसै पनि गोरुबथानको इतिहासमा फुटबलरहरू कम छैन। मलाई जति सक्दो राम्रो खेलाडीहरू मैले रेडियोमा सानोमा सुनेको सुनिल सुब्बा, उहाँ, त्यस पछाडि हामी केशव सर, केशव प्रधान अहिले पनि सर हुनुहुन्छ र अन्य धेरै फुटबलरहरूको नाम लिन म सक्दिनँ किनभने धेरै छन्। र अहिले लगातार रूपमा धेरै वर्षदेखि फुटबल खेलिरहेका विकास राई, सायद उहाँको उमेर पनि जाँदैछन् तर फुटबल त्यतिकै खेल्नु, झन्डै झन्डै 25-26 वर्षदेखि फुटबल खेलिरहेका विकास राई अहिले पनि हुनुहुन्छ। उहाँ क्रिकेट पनि खेल्नुहुन्छ, फुटबल त्यत्तिकै खेलिरहेका छन् र आर्यण तामाङ पनि यसरी खेलिरहेका छन्। हामी बधाई र शुभकामना दिन्छौँ नमस्ते गोरुबथान परिवारको पक्षबाट आर्यनजीलाई, किनभने उहाँ फुटबल यसरी खेलिरहेका छन्, खेल्नु पनि पर्छ, यो उमेर पनि हो। कति बेला उठ्यो अस्ति?
अस्ति त्यसै 8 बजीतिर उठिहाल्यो।
8 बजीतिर उठेर के गर्यो?
हजुर। उठेर त्यही घरको अलिअलि कामहरू गरेँ, त्यहाँदेखिको खाना खायो, त्यहाँदेखि बसेँ।
बस्यो।
हजुर।
राति खाना खाइएन?
खाएँ त। हजुर हजुर।
मिठो भयो? मामले पर्खिराख्नु भएको थियो।
माम त सुत्नु भएको थियो त्यहाँ, दादा र म आफै पछि खाएँ, बहिनी पनि सुतिहाल्यो।
कसले दिनुभयो खाना? बहिनी? ए हो। अन्त बिहान मामसँग कति बेला भेट हो त?
हजुर। बिहान कति बिहान उठेर 8 बजीतिर नै।
हजुर, के भन्यो मामले, के भन्नुभयो?
मामले सोध्नु उता कस्तो गर्दैछस्, कस्तो छ, त्यस्तो सोध्नु।
ठिकै छ।
हजुर।
सुन्नुहोस् न, जानुभयो बिबिएफसीमा, कतिवटा म्याच खेल्नुभयो?
अलमोस्ट 40।
40, 40वटा।
हजुर हजुर।
कतिवटा जित्यो?
धेरै जित्यो।
फाइनल कतिवटा खेलियो?
फाइनल 3टा जस्तो।
3टा।
हजुर।
कहाँ कहाँ खेल्नुभयो लु भन्नु? 40वटा थाहा छ?
कहाँ
एउटा अन्दाज कतिवटा भन्नुहोस् त।
कोल्हापुर, त्यो कोल्हापुर, मुम्बई कोपरेज, अनि त्यसै कता कता फेरि। हजुर, त्यति याद त छैन।
अझै कता जानुभयो लान्थ्यो?
हजुर।
इन्डियनहरू मात्रै हुन्छन् कि बाहिर देशकाहरू पनि हुन्छन् खेल्नेहरू?
हजुर, बाहिरबाट पनि हुन्छ, दुबई बाहिरबाट भनेपछि दुबईहरूको हुन्छ।
दुबईको, दुबई अरू देशको छैन।
हजुर।
तपाईँहरूको टिममा नेपाली मात्रै छ कि अन्य जातको पनि छ?
हजुर। नेपाली त एक्लै हो।
तपाईँ मात्रै?
हजुर।
आहा, बधाई छ। एक्लै?
हजुर।
अरू को को छ, कुन कुन जात
अरू मणिपुरको 2जना र 1जना मेघालयको, अनि अरू सबै त्यही महाराष्ट्रियनहरू र यस्तो केरलाहरूको छ।
है?
हजुर।
नर्थ इस्टकोसँग मणिपुरहरूकोसँग त अनुहार मिल्छ नि है?
हजुर।
कस्तो भाषा बोल्छन् उहाँहरूले?
उनीहरूकै भाषा बोल्छ, तर मसँग बोल्दा चाहिँ हिन्दी, इङ्ग्लिस अझै छ। हजुर।
के बोल्नुपर्छ ल्याङ्ग्वेज त्यहाँ? नेपाली, हिन्दी, इङ्ग्लिस बेसी?
इङ्ग्लिस। हजुर।
तपाईँहरूको कोच के जातको, अब के इङ्ग्लिस बोल्नुहुन्छ, कताको हुनुहुन्छ, बाहिर देशको कि इन्डिया भन्नुभयो?
इन्डियाको।
के हो नाम?
प्रशान्त पाटेल, अङ्कित सावन्त।
है हुनुहुन्छ।
हजुर।
इङ्ग्लिसबाट बोल्नु?
हजुर, इङ्ग्लिस हिन्दी सबै छ।
सुन्नुहोस् न, पढ्नु पनि हुन्छ, खेल्नु पनि हुन्छ आर्यनजी।
हजुर।
कति बेला खेल्नु, कति बेला प्र्याक्टिस गर्नु, कहिले पढ्नु,
पढ्नुको लागि अब त्यही बिहानको 6 बजी उठाउनुहुन्छ, त्यहाँदेखिको उठेर नुहाएर स्टडी टाइम हुन्छ, त्यहाँदेखिको 7:15मा ब्रेकफास्ट गयो, होइन भने कहिले कहिले बिहान ट्रेनिङ छ भने 4 बजी उठ्नुपर्छ र ट्रेनिङ गएर आएर ब्रेकफास्ट 8 बजी छ, त्यहाँदेखिको स्कुल गएर आएर स्कुल 2:10मा छुट्टी हुन्छ, त्यहाँदेखि चाहिँ आएर लन्च गऱ्यो, त्यहाँदेखि गएर कति 4 बजीतिर ट्रेनिङ स्टार्ट हुन्छ।
कति बजीसम्म,
4 बजीदेखि त्यसै 6 बजी
कतिजना ग्राउन्डमा?
थुप्रै हुन्छ।
थुप्रै।
हजुर।
सुन्नुहोस् न, त्यो स्पोर्ट्सको स्कुलै हो कि अन्य स्टुडेन्टहरू पनि छन्?
हजुर, अरूहरू हजुर।
अरूहरू पनि छन्। टोटल स्टुडेन्ट कति होला थाहा छ?
टोटल त थुप्रै छ, थाहा त छैन।
होइन, कुन क्लासदेखि कुन क्लाससम्म?
नर्सरीदेखिको 12सम्म।
12सम्म। तपाईँ अब 12, अहिले 10, 12सम्म है।
हजुर। हजुर।
तर फुटबल खेल्ने कतिजना?
फुटबल खेल्नेहरू थुप्रै छ, त्यस्तै 100हरू क्रस होला।
100। त्यसमा सेलेक्टेड कतिजना हुनुहुन्छ?
यस्तो स्कलरसिपमा हामी 4जना छौँ।
4जना। स्कलरसिपमा को को?
हजुर।
तपाईँ
नर्थ इस्टको चाहिँ 3जना र म।
3जना।
हजुर।
कस्तो फेसिलिटी छ?
हजुर, राम्रै छ, एकदम राम्रै छ।
राम्रो भने कस्तो?
अब खानाहरू सबै राम्रै, अनि त्यो अब म्याचहरू जाँदाखेरि बसहरू राम्रो, ग्राउन्डहरू सबै राम्रो छ। हजुर।
राम्रो छ है। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 29औं श्रृङ्खला अथवा 29औं प्रस्तुति। आर्यनजीसँग म कुराकानी गरिरहेको छु। म भन्छु एकदमै कम्ती बोल्नुहुन्छ, मैले बोलेर उहाँलाई जित्नुपर्ने, मैले धेरै प्रश्न गर्नुपर्ने, अब गाह्रो हुन्छ। अब धेरै म पनि फुटबलरै भए धेरै प्रश्न आउँथ्यो होला। ज्ञान भन्ने तर पत्रकार र नेताकोमा धेरै हुनुपर्छ भनेर म भन्छु। अब अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ भन्ने कुरो। त्यही विषय लिएर मैले पनि अलिअलि नत्र भनेदेखि हिजैतिर अन्तर्वार्ता गरिन्थ्यो होला। मैले पनि अलिअलि सोच्नुपर्छ भनेर कता कता काम गर्दै सोध्दै सोच्दै यसो हेर्दै पनि गरेर उहाँसँग म कुराकानी गरेको छु। नमस्ते गोरुबथानको 10K followers पुगेपछि शुभारम्भ गरिएको यो नयाँ कार्यक्रम थियो, अब पुरानो भयो। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 29औं श्रृङ्खला अथवा प्रस्तुतिमा हामी समक्ष आर्यण तामाङ उदीयमान खेलाडी हुनुहुन्छ। सानो उमेर 14-15 वर्षको, उहाँसँग म कुराकानी गरिरहेको छु। यसभन्दा अगाडि सदिच्छा राईसँग मैले कुराकानी गरेको थिएँ, धेरैले हेर्नुभएछ, एकदम त्यसको निम्ति म धन्यवाद। र तपाईँहरूले जतिले पनि फलो गर्नुभयो, राम्रो राम्रो प्रतिक्रिया त्यहाँ दिनुभएको छ, यसको निम्ति पनि म मोरीमोरी धन्यवाद दिन चाहन्छु। र जुन सदिच्छा राईलाई हामीले एउटा सम्मान गरेको थियौँ, वरिष्ठ पत्रकार हिमालय दर्पणका रुद्र कार्कीज्यूले पेपरमा पनि छापिदिनु भएछ र नमस्ते गोरुबथान च्यानलको 5औं स्थापना दिवसको पनि तपाईँले हिमालय दर्पणमा तपाईँले निकालिदिनु भएछ। यसको निम्ति म तपाईँलाई आज लाइभ यसरी म धन्यवाद दिन चाहन्छु। हामी प्रतिक्रिया पढौँला, कमेन्ट।
हुन्छ।
टाँसिदेन लेप्चा चिन्नुहुन्छ?
हजुर, यता माथि अमृता।
को? भाइलाई बधाई भन्नुहुन्छ।
हजुर, धन्यवाद।
Siras Lepcha, pride moment of for Gorubathan, चिन्नुहुन्न होला है, के भन्न चाहनुहुन्छ तपाईँले? Thank you एकदम।
अब तपाईँलाई। हजुर।
बसन्त भुजेल उहाँ 44 नम्बर समष्टिबाट हुनुहुन्छ। कङ्ग्रेचुलेसन भाइ, क्षेत्रको नाम अझ रोशन गरून्, के भन्न चाहनुहुन्छ?
हजुर, त्यसो
Thank you so much Basant sir. Srijana Bishwa congratulation भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ?
हजुर, धन्यवाद सबैलाई।
जिना राई कङ्ग्रेचुलेसन भाइ भन्नुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद।
एकदम कम्ती बोल्नुहुन्छ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी कार्यक्रममा छौँ। आज भने मेरो आदरणीय मामा सूर्यमणि राईको घरमा छौँ। उहाँ अहिलेसम्म पनि आफ्नो ड्युटीबाट आउनुभएको छैन। गोरुबथान खण्ड पञ्चायत समितिका सभापति, सायद भोलिको कार्यक्रमले गर्दा उहाँ पनि व्यस्त होला। भोलिको कार्यक्रममा प्रदर्शन अनि पवन भान्जालाई जानु भनेर मैले भनेको थिएँ, सायद उहाँहरू जान्छन् जाँदैनन्। समय मिले पनि म पनि जान्छु र म आरएनजीसँग कुराकानी गरिरहेछु। आरएनजी, आएकोदेखि घरमा के के काम गर्नुभयो?
घरमा त्यो घरकै खाना बनाउनु सघायो अनि त्यो मामलाई अब बारीहरूतिर सब्जीहरू गर्नु।
फुटबल खेल्ने मान्छे बारीतिर सब्जीहरू खन्नु आउँछ?
हजुर, अलिअलि।
पहिला गर्नुहुन्थ्यो?
हजुर।
कसले सिकाउनु भएको?
मामहरूले, माम।
मामाले?
हजुर।
तपाईँको उमेरकोले त अब छोरी चेलीले त अहिले त अब फेरि कुट्छन् होला है, प्रायःले खाना बनाउँदैन, तपाईँले कसरी सिक्नुभयो त?
मामले सिकाउनु भयो।
मामले सिकाउनु।
हजुर।
बारी खन्नुपर्छ यताउति जोत खन गर्ने मामले नै।
हजुर, माम आपा।
अहिले आउँदा के गरेर आउनुभयो?
अहिले आउँदा चाहिँ बारी खनिरहेको थियो, त्यो पिँडालुहरू सबै त्यो रोप त्यो गरिरहेको थियो अनि छोपेर आएको थियो।
छोपेर केले छोप्नु भयो?
हजुर। त्यो गुवाको खप्टे।
आर्यनजी फुटबलर मात्रै होइन, कृषक पनि हो। यो उमेरमा 14-15 वर्षको उमेरमा उहाँ काम पनि गर्नुहुन्छ। तपाईँलाई म बधाई दिन चाहन्छु, किनभने अहिलेकोहरू त काम गर्दैन नि, बरु के गर्छ, के पो गर्छ, फोन खेलाउँछ है।
हजुर। हजुर।
फोन कतिको खेलाइन्छ?
फोन अलिअलि बेसी खेल्यो भने फेरि मामले कराइहाल्छ।
मामले के भन्छ भन्नुहुन्छ?
मामले अब फोन हेऱ्यो अब बिग्रिन्छ यस्तो यस्तो भन्नुहुन्छ, त्यसरी कराउनुहुन्छ।
कराउनुहुन्छ है।
हजुर।
सुन्नुहोस् न, सानो उमेरमा खेलिराख्नु भएछ, कहाँसम्म पुग्ने सोच राख्नुहुन्छ?
हजुर। अब मलाई हुन चाहिँ प्रोफेसनल फुटबलर हुनु मन छ र इन्डियादेखि बाहिर खेल्ने पनि यस्तो सोच छ।
प्रोफेसनल फुटबल बाहिर
हजुर।
कसरी जानुपर्छ थाहा होला नि,
त्यो अब यहीँ उनीहरू स्काउटहरू हुन्छ नि, अब म्याचहरू यहाँ मुम्बईमा त्यहाँ म्याचहरू खेलाइरहनुहुन्छ उनीहरूले एआइएफएफको म्याचहरू, अनि त्यहाँबाट स्काउट हुने चान्सहरू छ र त्यहाँनिर त्यो म्याचमा चाहिँ अब पर्फर्म गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर।
एकदम मजाको हुने भएर आउनुभयो नि तपाईँ त्यताबाट फुटबल खेलेर क्या, एकदम मजाको तपाईँ भएर आएको हामी देख्यौँ क्या।
हजुर। हजुर।
एक्सर्साइजले नै हो।
हजुर।
आएपछि को कोले भेट्न आए घरमा?
भेट्नु हजुर, त्यहीँ यताउताबाट मामाहरू आउनुभएको थियो। हजुर।
सँगैको साथीहरूले फोन गरेन?
हजुर, गरेँ त। बात मारिबस्छ नि साथीहरूसँग सधैँ। हजुर।
सँगै होइन, यताको लोकलले
लोकलहरू आएको थियो, त्यहाँबाट साङडुबहरू आएको थियो।
को को आउनु भएको थियो?
हजुर।
साङडुबाट अरू को को थियो?
साङडुब आएको थियो, त्यो चाहिँ प्रयागहरू भाइहरू भेट्यो त्यो।
के भन्ने साथीहरूले भन्नुभयो त?
त्यो कस्तो छ भनेर भन्नुहुन्थ्यो, अनि उता कस्तो हुँदो रहेछ भनेर सोध्दै थियो।
सोध्दै थियो, के भन्नुभयो?
हजुर। हजुर, उता अब राम्रै हुन्छ र उनीहरूले पनि सोध्दै थियो र कसरी चाहिँ जानु त्यसरी भन्दै थियो। र मैले भने अब त्यो राम्रो ट्रायलहरू हेर्नु, ट्रेनिङहरू गर्नु सधैँ, त्यहाँको ट्रायलहरू आएको बेलामा ट्रायल हेरिदिनु।
कसले लान्छ भनेन?
कसले लान्छ त त्यसै त।
होइन, त्यहाँ यहाँबाट चाहिँ कोसँग जानु? तँलाई त तँ नै भन्यो होला है, तँलाई त असिम मामाले लग्यो, असिम सरले लग्यो, अब हामीलाई चाहिँ कसले लान्छ भन्नु भएन?
हजुर। अनि त्यसो
भन्यो होइन। असिम मामाले चाहिँ कति हेल्प गर्नुभएको छ?
हजुर, धेरै हेल्प गर्नुभएको छ। पछि त्यहाँ कालिम्पोङ पनि फर्स्टमा उहाँले लग्नु भएको थियो ट्रायलको लागि, त्यहाँदेखिको यता छोड्नुहरू एनजिपीतिर जानुहरू त्यसरी मामाले लग्नु भएको थियो।
मामाले के भन्नुहुन्छ असिम मामाले?
मामाले ए खेल्नु भन्नुहुन्छ, अब त्यहाँसम्म पुगेछ अब फर्केर त्यसरी उयो गरेर नआउनु, त्यहीँ खेल्नु ध्यान लगाउनु हो त्यसो भन्नुहुन्छ। हजुर।
कोही कोही बेला मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, कस्तो छ अनि कस्तो चल्दैछ त्यस्तो सोध्नुहुन्छ।
असुविधा छ कि छैन सबै सोध्नुहुन्छ।
हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिमा हामी आर्यण तामाङसँग छौँ। मैले भन्दैछु कम्ती बोल्नुहुन्छ, मैले धेरै क्वेसन सोध्नुपर्छ किनभने यहाँ धेरैले हेरिराख्नु भएको छ। अहिले पनि 15-16 जना लाइभमा हुनुहुन्छ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सेयर पनि गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सेयर गर्नु भनेको आर्यन अनि नमस्ते गोरुबथान च्यानललाई सहयोग हो। नमस्ते गोरुबथान च्यानल भनेको पैसा कमाउनुको निम्ति होइन, यसरी लुकेकाहरूको कलालाई प्रदर्शन गर्नको निम्ति निस्किएको नमस्ते गोरुबथान च्यानल। 5औं स्थापना हामीले पालन गर्यौं र नमस्ते गोरुबथान एकमात्र च्यानल हो, मैले भनिसकेको छु। गोरुबथानमा मात्र नभएन, गोरुबथानदेखि बाहिर झारखण्ड, भुटान, नेपाल, दिघा, आसाम, कलकत्ता विभिन्न ठाउँमा गएर हामीले खबरहरू प्रसारण गरिसकेका छौँ। यो हामीले गर्व गर्ने कुरो हो र यो गोरुबथानको एकमात्र च्यानल हो। तपाईँहरूको माया, स्नेह, शुभेच्छाले गर्दा नमस्ते गोरुबथान च्यानल यो स्तरमा आइपुगेको छ र 5औं स्थापना दिवसमा अस्ति पनि मैले तपाईँहरूलाई धन्यवाद दिएको थिएँ। जो जो उपस्थित हुनुभयो तपाईँहरूलाई मुरी मुरी धन्यवाद र जसले मलाई राम्रो राम्रो प्रतिक्रिया गर्नुभएको थियो मेरो पर्सनल वाट्सएपमा, उसको निम्ति म फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा प्रतिक्रिया आएछ कमेन्ट, सूर्य चामलिङ राई, गोरुबथानको मात्र होइन गोर्खाको नाम राख्ने हुनु भाइलाई बधाई, के भन्न चाहनुहुन्छ?
हजुर।
एकदम धन्यवाद सूर्य चामलिङ राई भाइ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु किनभने सूर्यजी तपाईँहरूको यस्तो आशीर्वादले नै आर्यन यो स्तरमा छन्।
हजुर।
गोरुबथानको मात्र होइन सबैको नै नाम राख्छन् भनेर, तर अब गोरुबथानको छोरो हो भन्नुपर्छ है। दादा फुटबल खेल्नुहुन्छ रोहन दादा? किन?
के भन्नु, त्यही पढाइतिरै फोकस गर्नुहुन्छ दादा बेसी जस्तो।
अस्ति त अन्त ल्याउनु जाँदा म उतै बस्छु भनेर गएको, फेरि फर्केर आएँ।
हजुर।
कहिले जानुभयो दादा?
दादा उताबाट फर्किँदा
होइन, अस्ति हामीसँग आएर फेरि सिलगढी जानुभयो?
ए दादा हजुर आएर भोलिपल्ट गइहाल्नु भयो।
गइहाल्नु भयो। उतै पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ थाहा छ?
दादा त्यो थाहा भएन, सिलगढीमा त्यहाँ।
कलेज है गर्नुहुन्छ है।
हजुर।
दादाले के भन्नुहुन्छ?
दादाले भन्नुहुन्छ सपोर्ट गर्छु तँ खेल भन्नुहुन्छ।
दादाले भन्नुहुन्छ है, बात हुन्छ फोनमा?
हजुर। हजुर हुन्छ।
सुन्नुहोस् न, डाक बङ्गलामा जानुभएको छैन आएकोदेखि?
अहिले त गएको छैन, पानी पऱ्यो पऱ्यो।
पानी परेर गएर के प्र्याक्टिस गर्ने विचार छ डाक बङ्गलामा?
हजुर। हजुर छ। हजुर।
के भन्नु भएको छ कोचहरूले घर गएर के के गर्नु भन्नुभयो?
उताबाट त त्यति साह्रो भन्नु भएन, अब छुट्टी छ छुट्टी मनाऊ त्यस्तो भन्नुहुन्थ्यो।
हजुर, प्र्याक्टिस गर्नु सर्नु के भने?
हजुर, प्र्याक्टिसहरू पनि गर भन्नुहुँदै थियो।
कतिजनालाई छुट्टी दियो
उता सबै हजुर अहिले समरको छुट्टी दिएको।
समरको?
हजुर।
डल्लै स्कुल कति महिना?
हजुर स्कुल एक महिना जस्तो।
एक महिना।
हजुर।
तपाईँ कति तारिक जानुहुन्छ फर्किनु?
म अब उताबाट बोलाउनुहुन्छ। हजुर।
बोलाउनुहुन्छ? ए, त्यो अनुसारले जानु पर्यो है,
हजुर।
नत्र भनेदेखि यतै बसिन्छ। यता बस्नु रमाइलो हुन्छ कि उता बस्नु होला?
यता अब यता आफ्नै गाउँ साथीहरू हुन्छ खेल्नु पर्छ।
किन? अन्त यतै बस्यो भने फेरि त्यस्तो ठुलो फुटबलर हुने इच्छा पुरा होला?
हजुर।
हुँदैन। त्यसले गर्दा कता जानु पर्यो।
उता बस्छ। हजुर।
गोरुबथानमा राम्रो राम्रो फुटबल खेल्नेहरूको नाम थाहा छ तपाईँलाई?
नाम त अब थुप्रै छ,
होइन, साथीहरूमा राम्रो राम्रो खेल्नेहरू
साथीहरूमा पनि छ थुप्रै,
को को एक दुईटा नाम भन्नुहोस् न, रिसाउँदैनन् होला।
नामहरू त अब भने थुप्रै छ अब।
कालिम्पोङमा खेल्नुहुन्थ्यो नि, सबैभन्दा मिल्ने साथी को थियो?
हजुर। मिल्ने सबै मिल्थ्यो सबै।
सबै राम्रो खेल्ने को थियो?
हजुर। राम्रो खेल्ने राम्रो सबै सबै।
सबै सबै राम्रो खेल्ने सेलेक्सन भएको है।
हजुर। हजुर।
फेरि एकजनाको नाम लियो भने गाली गर्ला नि है। सुन्नुहोस् न आर्यनजी, 30-40वटा म्याच खेले भनौँ,
हजुर।
सबै म्याचमा गोल लाउनु भयो?
सबै म्याचमा त।
कुन साइडबाट खेल्नुहुन्छ, कसरी खेल्नुहुन्छ तपाईँ?
म मिडफिल्डर खेल्छु।
मिडफिल्डर।
हजुर।
मजा मजाको फोटो मेरोमा पनि आएको थियो क्या मिडफिल्डर।
हजुर।
कतिवटा म्याचमा गोल लाउनु भयो?
मैले मोस्ट कति 20 कति चाहिँ match.
Highest goal?
Highest goal एउटा म्याचमा ह्याट्रिक।
ह्याट्रिक।
हजुर।
अनि एउटा दुईटा।
हजुर।
सुन्नुहोस् न, त्यहाँ म्याच खेल्दा नि फाइनलमा पुगेपछि के के पाउनुभयो तपाईँले
हजुर। फाइनलमा पुगेपछि त्यही मेडलहरू, विनिङ ट्रफी।
है?
हजुर।
त्यो चाहिँ स्कुलले राख्छ कि पर्सनल तपाईँहरूलाई दिन्छ?
त्यो हामीलाई दिन्छ।
दिन्छ, मेडलहरू दिन्छ नि, प्राइज मनी पनि दिन्छ।
हजुर। हजुर। हजुर।
हाइएस्ट प्राइज मनी कतिसम्म थियो?
त्यो चाहिँ याद गरिनँ।
ए उतै है।
हजुर।
सुन्नुहोस् न, त्यो त तपाईँलाई याद भएन।
हजुर।
कतिवटा फाइनल चाहिँ जित्नुभयो?
फाइनल तिनवटा चारवटा।
तिनवटा चारवटा जित्नुभयो।
हजुर।
मैले सुनेको एउटा म्याचमा तपाईँ क्याप्टन पनि हुनुभयो।
हजुर।
कुन चाहिँ म्याच?
त्यो अहिले भर्खरको त्यो विफाको टुर्नामेन्टमा।
त्यो चाहिँ इन्डियाकोहरू मात्रै थियो कि बाहिरकोहरू पनि थियो?
त्यसमा थियो बाहिरको।
बाहिरको पनि थियो।
हजुर।
कुन कुन देशको?
त्यही दुबईहरूकै थियो अनि दुबईहरूको थियो।
तपाईँलाई त्यहाँ नेपाली भन्छ?
हजुर भन्छ।
के के भन्छ?
त्यसै नेपालीहरू भनिहाल्छ।
सुन्नुहोस् न, बाहिरको दुबईकोहरूले कस्तो ल्याङ्ग्वेज बोल्छन्?
उनीहरू फर्स्टमा उनीहरूलाई हिन्दीहरू त आउँदैन रहेछ इङ्ग्लिसमा, अनि यता आएर सिक्नु थालेको रहेछ हिन्दी उनीहरूले।
बोल्छ।
हजुर।
असुविधा हुँदैन त्यहाँ तपाईँलाई ल्याङ्ग्वेजमा? पहिला जाँदा असुविधा भएन?
पहिला हजुर अलिअलि।
कस्तो असुविधा भयो?
अनि त्यो हिन्दीहरू बोल्दाखेरि अब कोही कोही बेला हिन्दी बोल्दा बोल्दा अब नेपालीहरू बोलिपठाउने।
कस्तो भने कसरी भयो? अप्ठ्यारो हुन्थ्यो?
हजुर अप्ठ्यारो।
असुविधा त भएन। तपाईँको आवाज हाम्रो प्रस्तुतिमा छौँ। आज हामी आर्यण तामाङसँग यहाँ कुराकानी गरिरहेका छौँ। यहाँ राम्रो राम्रो प्रतिक्रिया आइरहेको छ, त्यसको निम्ति म तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सेयर पनि गरिदिनु होला अनि जसले फलो गर्नुभएको छैन फलो पनि गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले स्टार पनि दिन सक्नुहुन्छ भने हाम्रो च्यानल अनि आर्यनको निम्ति स्टार पनि दिने। यहाँ प्रवीण राई, बधाई आर्यन, क्षेत्रको नक्षत्र भएर अघि जाने प्रसारको निम्ति नमस्ते गोरुबथानलाई धन्यवाद। धन्यवाद प्रवीणजी, के भन्न चाहनुहुन्छ? तपाईँलाई बधाई भन्दैछ।
हजुर। हजुर एकदमै धन्यवाद।
प्रवीणजी तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी कुराकानी गर्दैछौँ, घरिघरि मैले फोन कोट्याउनै पर्छ किनभने यहाँ नेटवर्कको घरिघरि प्रब्लम हुन्छ भनेर मैले घरिघरि फोन कोट्याउनै पर्छ। यसको निम्ति म आर्यनजी, बिहान उठाइ सुताइ खेलाइ मजा आउँछ।
हजुर।
अब फर्किने बेला हुँदा कस्तो महसुस गर्नुहुन्छ होला?
फर्किने बेला हुँदाखेरि अब अलिअलि दुःख त लाग्छ, अब घर छोडेर फेरि जानुपर्छ, साथीहरू अब छोडेर।
हजुर है, जानुपर्छ है, नमिठो लाग्छ हो र?
हजुर। हजुर। हजुर लाग्छ अलि। हजुर।
पुनम खाम्बेनको मैले अघि एउटा यहाँ स्किप भएछ, नानीलाई प्रगतिको कामना गर्दछु भनेर भर्खर आयो, के भन्नु चाहनुहुन्छ?
हजुर। हजुर धन्यवाद। हजुर।
पुनमजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको घरमा हामीले सदीक्षाको जुन अन्तर्वार्ता गरेको थियौँ एकदमै राम्रो त्यसको भ्युवर्स गएको छ, त्यसको निम्ति म फेरि पनि तपाईँ अनि तपाईँको परिवारलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। प्रतिक्रियाहरू आइरहेका छन्, यहाँ कतिले सेयर पनि गरिराख्नु भएको छ, त्यसको निम्ति म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र मैले यसरी फोन हेर्दै मैले कुराकानी गर्न पर्ने हुन्छ। आर्यनजी, डाक बङ्गलामा प्र्याक्टिस गर्ने कहिले जाने इच्छा छ?
अब अहिले त पानी पऱ्यो परेछ, अब पानी यसो रोकेपछि अनि अहिले साथीहरूको पनि एक्जामहरू चल्दैछ अरे, अनि एक्जाम सकेपछि चाहिँ।
त्यस पछाडि।
हजुर।
आर्यनजी सुन्नुहोस् न, कहाँ पढ्नुभयो तपाईँ
म उता
पहिला सानोमा?
सानोमा ग्रिनवेल स्कुल गोरुबथान टार।
त्यस ग्रिन भेली स्कुल यहाँ त्यहाँ पढ्नुभयो।
हजुर। हजुर।
त्यस पछाडि
त्यस पछाडि Kumudini Homes higher secondary school Kalimpong.
Green भेलमा कुन क्लाससम्म?
ग्रिनवेलमा क्लास 7 पढ्दा पढ्दा गएको।
क्लास 7।
हजुर।
अन्त जाँदाखेरि के भन्नुभयो ग्रिन बेलका सर गुरुआमाले?
हजुर, त्यो जाने बेला त भेट त भएन।
भेट भएन है?
हजुर, भएन।
भेट भएन। पछि आएर भेट भएन?
हजुर, भयो।
अन्त फेरि आउनु भएछ नभेट्नु नि स्कुलमा गएर म्यामहरूलाई?
हजुर, अब टाइम पाएपछि जानु।
किन किन तर किन अहिले नजानु भएको त?
अहिले त पानी पऱ्यो पऱ्यो छ अनि घर त्यही कामहरू छ घरमै हो।
म्यामले पहिलाको पढाएको सर गुरुआमालाई भेट्नु जा भन्दैन?
हजुर, भन्नु त हुन्छ। यसो हिजो पनि भन्नुहुँदै थियो मामाहरूकोतिर जा भन्नुहुँदै थियो, फेरि पानी पऱ्यो भने। हजुर।
जानुपर्छ है आर्यनजी स्कुलमा कि पर्दैन?
हजुर। हजुर।
आर्यन ठुलो भयो भन्छ होला नि। अहिले कति वर्ष पुग्नु भयो अरे?
अहिले 15 पुग्न आँट्यो।
15मा, 15 पुग्न। तपाईँको डेट अफ बर्थ कति हो
मेरो 2010 जुलाई 15।
है?
हजुर।
2010मा।
हजुर।
ठुलो देख्नुहुन्छ नि है। बाबाले फुटबल खेलेको हेर्नु भएको थियो? हेर्नु भएन। बाबाले फुटबल हेर्नु भएन नि, तर पुरा राम्रो खेल्नुहुन्थ्यो
हेरेन। हजुर, भन्नु चाहिँ हुन्थ्यो गाउँमा।
है।
हजुर।
समीर तामाङको छोरा आर्यण तामाङ एकदमै राम्रो फुटबलर, तर दुःखको कुरो उहाँ हुनुहुन्न, तर पनि बाउको बेडा उहाँले थामिराख्नु भएछ खेलमा। समीर तामाङ भनेको एकदम प्रख्यात फुटबलर हुन्, धेरै मैले खेलेका देखेको पनि एकदमै राम्रो फुटबलर उहाँ हुनुहुन्न, तर पनि उहाँका छोरा आर्यण तामाङले आज त्यो बेडा थामिरहेछ। यहाँ गङ्गा हाङखिम गोरुबथानको मात्र नभएर गोर्खा जातिको नै गौरव हो, शुभकामना नानीलाई, के भन्न चाहनुहुन्छ?
धन्यवाद।
गङ्गा दाजु, एक गङ्गा सर, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको राम्रो राम्रो जहिले पनि प्रतिक्रिया आउँछ। हामी 36 मिनट 21 सेकेन्ड कुराकानी गरेछौँ। हामी 1 घन्टा पनि कुराकानी गर्छौँ गर्दैनौँ, तपाईँ कम्ती बोल्नुहुन्छ म बेसी है। आर्यनजी सुन्नुहोस् न, कतिको हार्डवर्क गर्नुपर्छ फुटबलको निम्ति?
हजुर, एकदमै धेरै धेरै। अब त्यो चाहिँ एकाडेमीतिर छ भने त्यो ट्रेनिङ एकाडेमीसँग त्यो ट्रेनिङ गरेर मात्रै हुँदैन, आफूले पनि आफ्नोबाट पनि गर्नुपर्छ।
अब हुँदैन, आफै चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
हजुर।
तपाईँ कतिको प्र्याक्टिस गर्नुहुन्छ?
हजुर, एकदम धेरै अब आफूलाई।
यो जुन लाउनु भएको छ नि जर्सी, यो के को
हजुर, यो BBFS Bhaichung Bhutia football school.
है? यो है, यो तपाईँहरूको कति बेला लाउनुपर्छ त्यहाँ
हजुर। यो अब ट्रेनिङहरूतिर बिहान बिहान ट्रेनिङहरू छ भने त्यसै जाडोहरू छ भने अनि म्याचेसहरू जाँदाखेरि।
लाउनुपर्छ?
हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 29औं श्रृङ्खला अथवा प्रस्तुतिमा छौँ। मैले भन्दै चाहिँ कम्ती बोल्ने, मैले धेरै प्रश्न गर्नुपर्छ। 37 मिनट 24 सेकेन्ड भएछ। उहाँसँग हामी सायद 1 घन्टा पनि कुराकानी गर्छौँ कि गर्दैनौँ। दुईपल्टको मेरो पाहुना यस्तै भयो। गएको एपिसोडको श्रृङ्खलाका का जुन पाहुना थिए सदिक्षा, उहाँ पनि कम्ती बोल्ने, तर मैले नै धेरै क्वेसन गरेर उहाँलाई पनि धेरै बोल्ने बनाएँ र उहाँलाई पनि मैले क्वेसन गरेपछि 37 मिनटदेखि हामी माथि गएको छौँ। 1 घन्टा हामी कुराकानी गर्छौँ कि भन्ने हामीले सोच राखेका छौँ। तर सुन्नुहोस् न, कस्तो प्रकारको बुटहरू युज गर्नुपर्छ खेल्दा क्या
खेल्दाखेरि त्यो नर्मलै बुटहरू युज गर्नुहोस्, नर्मलै गर्दा हजुर।
हुन्छ? सुन्नुहोस् न, बुटको वेटहरू कस्तो हुन्छ थाहा छ?
वेटहरू त अब हल्का नै हुन्छ।
कति जस्तो हुन्छ तपाईँलाई थाहा छैन होला, वेट थाहा छैन।
वेट त थाहा छैन। हजुर।
तपाईँहरूलाई के के लाउनु भन्छ प्र्याक्टिसको टाइममा?
त्यो सिनगार्ड अनि स्टकिङ्स, बुट, जर्सी। हजुर।
सबै एकाडेमीले दिन्छ, बिबिएफएसले नै?
हजुर, त्यो बुट चाहिँ आफ्नोबाट किन्नुपर्छ र जर्सीहरू चाहिँ उनीहरूले दिनुहुन्छ, जर्सी स्टकिङ्सहरू।
उनीहरू सबैले उहाँहरूले दिनुहुन्छ।
हजुर। हजुर।
एक जोडी बुट कतिवटा मेचमा लाउनुहुन्छ?
जोडी बुट त्यसै धेरै याद चाहिँ गर्दैन, अब लगाएको लगाएको जबसम्म अब त्यो फाटिँदैन अब त्यति।
लगाएको लगाएकै।
हजुर।
कुन चाहिँ कम्पनीको बुट धेरै खप्छ?
Adidas, Nike.
राम्रो खप्छ नि, राम्रो खप्छ
हजुर, त्यस्तो चाहिँ अब त्यहीँ नासिक गएरै लगाएँ एकपल्ट।
है।
हजुर।
यहाँ हुँदा चाहिँ के लाउनुहुन्थ्यो?
यहाँ आउँदा चाहिँ सेगा।
सेगा है, खप्ने नि, जुत्ता पनि खप्ने, बुट पनि खप्ने, जोड खप्छ।
हजुर। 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 हजुर।
सुन्नुहोस् न, यहाँ लाए त्यहाँ एडिडास नाइकी घरमा पनि लिएर आउनुभएको छ प्र्याक्टिसको टाइममा?
हजुर। हजुर। हजुर।
कति जोडी बुटहरू राख्नुभएको छ?
अहिले त चार्ज हुन्छ।
4 जोडी।
हजुर।
प्र्याक्टिसको टाइममा अलग्गै बुट, म्याचको टाइममा अलग्गै बुट खेल्नु लाउनु भन्छ, के भन्नुहुन्छ कोचहरूले?
कोचहरूले त्यस्तो त केही भन्नु हुँदैन कोचहरूले, त्यो आफ्नोमै डिपेन्ड।
के भन्नुहुन्छ? आफ्नोमा डिपेन्ड, जस्तो छ त्यही अनुसारले,
हजुर। हजुर।
नत्र हुँदैन। तर चेक त गर्नुहुन्छ नै फाटेको छ कि छैन।
हजुर, त्यति चाहिँ अब फाटेकोहरू चाहिँ नलगा भन्नुहुन्छ, फेरि खेल्दा खेल्दा आजै गयो।
फाट्यो भने असुविधा।
हजुर।
मैले भन्दैछु नि टाइम जुन छ नि, प्र्याक्टिस कति घन्टा गर्छ तपाईँहरू त्यहाँ
हजुर। त्यहाँ हजुर 2 घन्टा।
डेली?
हजुर।
डेली हुन्छ 2 घन्टामा त्यस्तो असुविधा हुँदैन? कति कुद्नुपर्छ?
त्यो सरहरूमै डिपेन्ड गर्छ, सरहरूले कतिको।
कति तपाईँलाई कति मिनटसम्म कुदाए?
बेसी भनेको त्यो 2 घन्टा नै कुदाएको छ एकपल्ट हामीलाई।
2 घन्टा नै।
हजुर, फिटनेसको ट्रेनिङ हुँदैन।
थाक्दैन?
थाक्छ थाक्छ।
कुदेको कुदेको होला है।
हजुर।
कतिको गरम,
गरम त उता धेरै छ,
यहाँ जाडो लाग्दै होला।
अनि यहाँ त्यति साह्रो लाग्दैन।
अन्त त्यस्तो गरममा कुद्न सकिन्छ?
हजुर, कुदाउनुहुन्छ अब सरहरूले
अन्त लडिँदैन बिचमा?
बिचमा।
2 घन्टा लगातार कुदाउँछन्?
हजुर, अब त्यो बानी बस्यो कि त्यो गर्दा गर्दा।
स्पिड कतिको?
स्पिड धेरै, अब स्पिड आफ्नै म्याक्सिमम् स्पिडमा।
धेरै म्याक्सिमम स्पिडमा
हजुर।
कतिजनालाई कुदाउँछ?
हजुर, त्यो आफ्नो टिमको उयो हुन्छ, अब अन्डर 19को अलग्गै, अन्डर 17को अलग्गै, त्यस्तो हुन्छ।
तपाईँ कुन चाहिँ?
म अन्डर 19मा गर्थेँ।
अन्डर 19।
हजुर।
अन्त 17मा हुँदैन?
17मा पनि हुन्छ, उनीहरूको फाल्टै गराउँछ।
गराउँछ।
हजुर।
तपाईँ चाहिँ किन अन्डर 19मा
त्यो सरहरूले अब खेलाउनुहुन्छ अन्डर 19मा।
यहाँ खेलाउनुहुन्छ नि?
हजुर।
नभए त तपाईँ 17 पनि पुग्नु भएको छैन नि त
हजुर, अब चाहिँ अब अन्डर 17 हो अब चाहिँ।
है।
हजुर।
खेलिन्छ,
हजुर।
मजा आउँछ
हजुर, एकदम।
खेल्दा। म्याचमा जब तपाईँ रिङमा उत्रिनुहुन्छ नि, के सोच राख्नुहुन्छ?
हजुर। आज चाहिँ अब आफ्नो बेस्ट दिएर खेल्छु भनेर सोच्छ। हजुर। हजुर।
धेरै खेल्नुहुन्छ फुटबल, बाहिरको दर्शकको आवाज कानमा सुनिन्छ कि रेफ्रीको त्यो सिटी, दुईटा कुन चाहिँ बेसी सुन्नुपर्छ?
हजुर। हजुर, दुइटा। हजुर। त्यो अब रेफ्रीको आफ्नै आफ्नै सुन्नुपर्छ खेल्दाखेरि, अब आफ्नै त्यो फोकस गरेर खेल्नुपर्छ, बाहिरबाट अब अरूहरूले जे पनि भन्छ त्यो चाहिँ सुन्नु भएन। हजुर।
त्यो सुन्यो भने त मजा आउँदैन होला है।
हजुर।
त्यो सिटी जुन के भन्छ विषय है, बजेको सुनिन्छ हो।
हजुर। विषय। हजुर।
कोही कोही बेला नि रेफ्रीहरूले, लाइनम्यानहरूले गल्ती गरेको थाहा पाउँछ?
हजुर, अब उनीहरूले त अब डिसाइड भएपछि अब डिसाइड नै हो, हामीले अब जति भन्दा पनि त्यो हुँदैन।
हुँदैन नि, डिसाइडै थाहा पाइन्छ, तर के थाहा पाइँदैन?
हजुर। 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 हजुर, थाहा भएन।
अपोज गर्नु पाइएन?
हजुर, अप्रोच त गर्छ तर पनि अब दिन्थेन।
दिँदैन नि।
हजुर, तर पनि अप्रोचै गर्छ।
अपोज गर्दा यस्तो गरेर रेफ्रीहरूलाई घेर्नु भएन?
हजुर, घेर्छ।
घेरेको छ।
हजुर।
तर कस्तो हुन्छ उनीहरू, एकपल्टको डिसिजन डिसिजन, त्यहाँबाट यताउति बाङ्गो टेढो कुरा गर्दैन नि, हुँदैन हुँदैन, हुन्छ हुन्छ।
हजुर। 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 हजुर।
कोचहरूले केही भन्दैन बाहिरबाट?
भन्नुहुन्छ, भन्नुहुन्छ नि, त्यही अब रेफ्रीलाई फलो यसो त्यस्तो भन्नुहुन्छ।
के भन्नुहुन्छ?
हजुर।
एउटा गोल हिर्काउँदा कतिको स्पिडमा जान्छ?
त्यो डिपेन्ड गर्छ अब प्लेयरमै कतिको।
डिपेन्ड गर्छ, नत्र हुँदैन।
हजुर।
लेफ्ट राइट दुइटा चल्छ, कुन चाहिँले हान्नुहुन्छ छिट्टो?
हजुर। राइट।
राइट।
हजुर।
लेफ्ट चाहिँ इक्वलमा जान्छ पक्का?
लेफ्टले हजुर हान्छ। हजुर, इक्वल जान्छ।
एक दिन हेर्छु ल, अब यहाँ त म लाइभमा देखाउन सक्दिनँ होला।
हुन्छ।
इक्वलमा कतापट्टिबाट गोल हान्दाखेरि दामी छिर्छ?
कतापट्टि अब जताबाट आफ्नोमा डिपेन्ड गर्छ, अब आफूले कसरी हान्छ त्यो।
कसरी हान्छ पक्का?
हजुर।
कतिजनासम्म छक्काइन्छ?
धेरै अब जति ग्याप पाउँछ त्यो ड्रिबल गर्ने त्यति ड्रिबल गर्ने।
छक्काएर लाँदा, दुश्मनलाई छक्काएर लाँदा उनीहरूभन्दा कतिको तेजले कुद्नुपर्छ?
हजुर। हजुर। आफू पुरै आफ्नै 100%।
पुरै 100%।
हजुर।
बललाई अगाडि निकालेपछि त्यो बललाई भेटिन्छ
हजुर।
साथीले, जसमा बल दियो त्यसलाई भेट्नुको लागि कतिको स्पिड कुद्नुपर्छ?
हजुर। अब त्यो बललाई हेरेर आफ्नो स्पिडमा। हजुर।
सिकाउनुहुन्छ नि कोचहरूले, हो, त्यो स्पिडमा कुद्नुपर्छ।
हजुर, सिकाउनु। हजुर।
अहिलेसम्म तपाईँले कुन साइडबाट बेसी गोल लाउनु भएको छ अन्दाज गर्दाखेरि?
त्यहाँ पर गएपछि बिचबाटै कतिको डिस्टेन्समा?
बिचबाटै। हजुर। Distance out of the box.
Out of the box है।
हो।
थाहा पाएन किप्परले?
थाहा पाउँछ अब।
यस्तो हुन्छ नि, राइटपट्टि किप्पर ढल्छ कोही बेला होइन, लेफ्टपट्टि बल जान्छ, किप्परलाई कसरी त्यो उयो गर्नु?
हजुर। त्यो अब डिस्गाइज गर्न चाहिँ अब त्यो अब राइटीमा हेरेको चाहिँ राइटीमा हाल्दा जस्तो गरेर चाहिँ फ्ल्याटै लेफ्टीमा।
हल्का हान्दा पनि गोल हुन्छ नि है, टेक्निक हुन्छ।
हजुर हुन्छ, टेक्निक हुन्छ अब त्यो। हजुर।
सुन्नुहोस् न, किप्परले बल रोक्नु सक्दैन नि घरिघरि, कतिको तोडीले रोक्नुपर्छ
हजुर। त्यो पुरा।
पुरा है।
हजुर।
त्यो जसमा यस्तो गरेर हात थाहा छ यसो जान्छ है, प्रायः प्रायः किप्पर यसै लड्छ, याद गर्नुभएको छ?
हजुर हजुर। हजुर।
म त त्यस्तो हेर्नु म हेर्छु, यसै गरेर लड्छ, यतातिर बल लाग्छ है, त्यो पन्जै पल्टिन्छ होला है सायद, अब त्यो थाहा भएन।
हजुर। हजुर।
त्यो बल प्रायः प्रायः केमा जान्छ, कोनमा गएर है गोल हुन्छ, मजा लाग्छ नि है।
हजुर।
थाहा हुन्छ म चाहिँ यतिको बल चाहिँ गोल लाउँछु भनेर, हो कन्फिडेन्ट।
हजुर हुन्छ। हजुर। हजुर कन्फिडेन्ट।
हो, कोही कोही बेला अब किप्परले क्या यस्तो फ्याँकिदिन्छ बाहिर बल, विश्वास लाग्छ है।
हजुर। हजुर कोही
कतिको हिर्काको बल फ्याँक्छ
त्यो पनि किपरमै डिपेन्ड गर्छ अब तिनीहरूले।
किप्परको नै है।
हजुर किपर कस्तो छ अब।
किप्पर म अब तपाईँलाई मैले क्वेसन अग्लै हुनुपर्छ, होचो काम लाग्दैन
हजुर अग्लै हुनु होचो पनि हुन्छ तर जम्प हुनु पऱ्यो।
है, होचो जम्प गर्छ है।
हजुर। हजुर हुन्छ। हजुर।
तपाईँहरूको खेलाडीहरू कुन चाहिँ हाइटको छ?
हो सबै यस्तै 5 फुटहरू त्यस्तैहरूको छ।
तपाईँ कति हुनुहुन्छ?
5.4।
तपाईँ सबभन्दा होचो कि?
होइन। हजुर म जतिको अब मभन्दा होचोहरू चाहिँ छैन।
किप्पर कतिको अग्लो छ?
किपर 5.7हरू हो त्यस्तो।
छ नि।
हजुर।
राम्रो गर्नुहुन्छ। कहाँको हुनुहुन्छ किप्पर?
किपर अहिले त त्यहाँ के भन्छ कता थियो त्यता मुम्बईको थियो, अहिले चाहिँ छोड्यो।
किन
अहिले थाहा भएन त्यो चाहिँ अब।
थाहा भएन है। तपाईँको आवाज हाम्रो प्रस्तुतिमा छौँ, हामी 29औं श्रृङ्खलामा छौँ। मैले उहाँको कतिवटा टेक्निकल कुरोहरू सोध्दैछु। अब म पनि धेरै फुटबल नखेलेको, उहाँबाट म सोधिरहेको छु। यहाँ प्रतिक्रिया पढौँ है त। भुवन राई, उत्तर उत्तर प्रगतिको कामना नानी आर्यनलाई के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँले एकदम तपाईँलाई एकदम तपाईँको कोसिस जारी राखोस् भन्ने भुवन राईले भन्नुहुँदैछ। सायद भुवन सर हुनुहुन्छ यहाँ पर, यहाँ चिन्नुहुन्छ, सुशीला राईको के बाबा, के भन्नुहुन्छ?
हजुर। हजुर हजुर। हजुर। हजुर धन्यवाद।
प्रभा राई, हाम्रो गाउँ सानो छोरोले आज यति प्रोग्रेस गरेको छ, यो भन्दा अझै प्रोग्रेस गर्नु, के भन्न चाहनुहुन्छ? अझै उन्नति गर्नु अरे।
हजुर त्यही ट्राई गर्दैछु अहिले।
धन्यवाद एकदम प्रभाजी। हामी 47 मिनटदेखि माथि पुगिसकेका छौँ। हामी कुराकानी गर्छौँ, एक घन्टा कुराकानी गरौँ ल, किनभने सुन्नुहोस् न, खेल्नुहुन्छ पहिला कुन चाहिँ साइड लिएर खेल्नुहुन्थ्यो?
त्यही बिचबाटै।
बिचबाटै।
हजुर।
मजा आउँछ नि, दुश्मनलाई छकाउनु कतिको मजा, पुरा
हजुर। पुरै। हजुर।
कुइनाले हान्छ नि गरेको त मर्ने गरी देख्छ रेफ्रीले, देख्छ नि।
हजुर। हजुर। हजुर देख्छु। हजुर।
सुन्नुहोस् न, ह्यान्डबल कहाँदेखि मुनि लागे हुन्छ?
हजुर। हजुर यहाँ। हजुर।
यहाँदेखि माथि लाग्यो नि,
यस्तो अब अहिले नयाँ रुल निक्लिएको थियो भर्खर भर्खर, बडीमा हात यसो एट्याच छ भने हातमा लाग्यो भने चाहिँ ह्यान्डबल हुँदैन।
त्यही मैले भन्न सोधेको। हुँदैन।
हजुर।
एटेच भनेको सिधा
हजुर यसरी बडीमै यसरी हात छ भने चाहिँ ह्यान्डबल हुँदैन।
हुँदैन, यतै लाग्यो भने पनि, नत्र भने कुद्दै गऱ्यो भने यहाँ लाग्यो भने हुँदैन।
हजुर। हजुर ह्यान्डबल। हजुर यसरी हात चाहिँ अब यस्तो छ भने चाहिँ यहाँ लाग्यो भने।
तपाईँ कुद्नु हुँदैछ, कुद्दाखेरि यहाँ बल लाग्यो भने ह्यान्डबल, यहाँ लाग्यो भने
हजुर। हजुर यहाँ लाग्यो भने चाहिँ हुन्छ।
हुँदैन, यहाँदेखि मुनि रेफ्रीले देख्छन् है, त्यस्तो दामी देख्छ नि ह्यान्डबल।
हजुर। हजुर।
सुन्नुहोस् न, यतातिर लागेर गोल भयो भने गोल पक्का। तपाईँ लाउनु भएको छ यतातिर लागेर
मैले त लगाएको छुइनँ तर देखेको छु।
लाग्छ है, कोही कोहीले यस्तो ढाडतिर चिप्टेर लाग्छ नि, गोल हुन्छ।
हजुर। हजुर। हजुर हुन्छ।
त्यो चाहिँ के आफूले लाग्यो लक
त्यो लकै भनौँ न।
लक है। तपाईँले केले लाउनु भएको छ गोल?
मैले त यसो खुट्टाले लेगले।
खुट्टाले नै, देब्रेले बेसी कि दाहिनेले?
हजुर। दाहिने। दाहिने।
हो दाहिनेले नै।
हजुर।
टाइब्रेकर के भन्छ, पेनल्टी।
ट्राई पेनल्टी। हजुर।
कतिवटा हिर्काउनु होला अहिलेसम्म,
अहिलेसम्म धेरै
कतिवटा गोल लाउनु
त्यहाँबाट अहिलेसम्म मैले याद गरेँ चाहिँ तिनवटा मात्रै मिस गरेको छ।
अहिलेसम्म?
हजुर।
उता गएर
हजुर।
उता गएर होइन, उता गएर त एउटा मिस गरेको, यता हुँदाखेरि चाहिँ।
केटाकेटीदेखि अहिलेसम्म।
हजुर।
ल एकदम बधाई छ। उहाँले टाइब्रेकर अथवा के भन्छ पेनल्टी तिनवटा मात्रै मिस गरेको, कन्फिडेन्स छ आर्यन, तपाईँलाई म धन्यवाद।
पेनल्टी।
तिनवटा मात्रै कहाँ कहाँ थाहा छ?
हजुर। त्यो कालिम्पोङमै गरेको।
कालिम्पोङमा कुन चाहिँ सेमी क्वार्टर कुन चाहिँमा?
हजुर। सेमीमा।
सेमीमा कुनसँग
हजुर। त्यहाँ स्कुल एसयुएमआई स्कुलसँग।
हारियो?
अँ जित्यो त्यो।
कसले त कराउनु होला नि,
होइन, कराएन कराउनु।
कसरी चाहिँ गोल भएन त?
त्यो मैले राइटमा हानेको थिएँ, किप्परले पनि राइटमै डाइभ गरेको हजुर।
हो, यसले राइटमै हान्छ भनेर है डाइभ गर्यो कि यसो निकालिदियो
हजुर। हजुर। हजुर, डाइभ गरेर चाहिँ लागेर।
अर्को
अर्को याद छ भएन, तर थाहा चाहिँ छ त्यो चाहिँ बिगाऱ्यो।
तिनवटा पक्का,
हजुर। हजुर।
नभए कन्फिडेन्ट हिर्काइन्छ।
हजुर।
कति हुन्छ त्यो जुन किप्परदेखि त्यो एउटा यसो गोलो हुन्छ नि, त्यो कति डिस्टेन्स हुन्छ
हजुर। डिस्टेन्स त कति त्यसै 7 यार्डहरू होला।
है?
हजुर।
त्यही देख्दैन किप्पर।
किपर हजुर देख्छ नि।
मुभ कतिको गर्नु पाउँछ अहिलेको नियममा?
मुभ भने।
त्यो किप्पर हल्लिन्छ नि तपाईँहरूलाई हिर्काउँदा क्या
हजुर। हजुर। किप्पर जति पनि गर्दा हुन्छ, तर त्यो लाइनको अगाडि आएर सेभ चाहिँ गर्नु हुँदैन जबसम्म रेफ्रीको विसल बज्दैन।
है,
हजुर।
सिधा गएर हिर्काउनु पर्छ कि बाङ्गो टेढो यस्तो यस्तो गरेर पनि हिर्काउनु सक्छ?
हजुर, जसै।
हो, त्यो लाइनदेखि अगाडि चाहिँ सुन्नुहोस्, तपाईँले हिर्काउनुहुन्छ, बल हिर्काउनुहुन्छ, बल उसले जसमा छेक्यो, किप्पर रिङदेखि भित्र पस्ने को हो?
हजुर। हजुर। हजुर।
कसले थाहा पाउँछ? रेफ्रीले।
हजुर।
र पस्दैन नि किप्पर, प्राय कन्फिडेन्ट हुन्छ है। टाइब्रेकर हिर्काउँछ नि, बल लेफ्ट राइटमा यसो गरेर छेकेर निकालिदिन्छ है।
हजुर। हजुर।
कतिको तागत हुन्छ किप्परको?
किप्परकोमा हुन्छ अब त्यो, अब तागतको होइन, टेक्निककै हुन्छ।
टेक्निक है। केले निकाल्छ? पन्जा ग्लोभ्सको खेला हो कि हातको?
हजुर, हातको।
हो,
हजुर।
कन्फिडेन्ट बस्छ नि।
हजुर।
किन त्यो किप्परहरू हुन्छ नि आर्यनजी, तपाईँहरूले त्यो हिर्काउँदाखेरि नि, तपाईँहरूले त्यो हिर्काउनुहुन्छ नि, बल हिर्काउनुहुन्छ नि, त्यो किप्पर कराइरहेको हुँदैन त्यति बेला, त्यो रेफ्रीले केही भन्नु पाउँदैन है, जसमा के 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 भनिरहेको हुँदैन, उनीहरूको आवाज दिँदैन, उनीहरूले कार्ड पाउँछ
हजुर। हजुर। हजुर, हुन्छ। त्यसो कसो कराउँदा हजुर, त्यसो भन्नु चाहिँ दिनु। हजुर। हजुर, पर्छ।
पाउँछ नि।
हजुर।
सुन्नुहोस् न, खेल्दै जाँदा अहिलेसम्म कतिवटा कार्ड पाउनु भएको छ तपाईँले?
एउटा पाएको छ।
पक्का एकदम त्यसको निम्ति पनि बधाई।
हजुर।
आर्यनजीलाई म बधाई दिन चाहन्छु, किनभने अहिलेसम्म उहाँले 3वटा मात्रै टाइब्रेकर मिस गरेको र अहिलेसम्म एउटा पनि कार्ड पाएको छैन। पक्का खेलाडी भन्ने प्रमाण। केही पनि पाउनु, कुनै पनि यल, कुनै पनि कार्ड पाउनु भएको छैन।
पाएको छ।
किन न? कारण
कारण अब त्यो फाउलहरू गरेको छैन अब त्यसो।
साथीहरूले पाउँदैछ,
साथीहरूले पाएको छैन।
पाएको छैन नि।
हजुर।
फल्ट खेल्नुहुन्न।
हजुर।
यहाँ कोचहरूले भन्छ एकदम नराम्रो नखेल्नु भनेर,
हजुर। हजुर भन्नु।
त्यसले गर्दा हिर्काउँछ नि कुइनाले। मैले भने केमा हिर्काउँछ?
हजुर, यस्तै छातीहरूतिर।
छातीतिर
हजुर, अब हामीले पनि हिर्काउँछ, तर रेफ्रीले चाहिँ देख्नु भएन।
है।
हजुर।
अन्त रेफ्रीले नदेख्ने खालको चाहिँ कसरी हिर्काउनु?
त्यो अब रेफ्री पछि छ भने अगाडिबाट।
अन्त कोचले हिर्काउनु पनि सिकाउँछ क्या
होइन, हिर्काउनु त होइन, त्यसै छेक्नुहरू हातले अब।
है?
हजुर।
रेफ्रीले देख्दैन?
देख्दैन।
देख्दैन नि। प्लेयर्स भन्दा रेफ्री बेसी कुद्नु पऱ्यो है,
होइन, रेफ्री त अब त्यति कुद्नु पर्दैन।
प्लेयर्स बेसी कुद्छन् हो, तर टेक्निक रेफ्रीमा र पनि रेफ्री कुदिरहेको देख्छ नि त।
हजुर। हजुर।
बल खेल्नुहुन्छ, अगाडि तपाईँ यसो बढेर जानुभयो, गोल भएन, बाहिर गयो, ब्याक सरेर आउनुपर्छ कि घुमेर आउनुहुन्छ?
हजुर। हजुर, यसै ब्याक सरेर हेर्दै आउनुपर्छ।
अन्त घुमेर आयो भने त दुश्मनले शेष पार्छ है।
हजुर।
त्यो सिकाउँछ खेल्न?
हजुर, सिकाउनुहुन्छ।
ब्याकै सर्नु पर्यो।
हजुर।
कति गएर कति ब्याक सर्नुपर्छ?
अब पुरा अगाडि गयो भने आफ्नो पोजिसनमा हुन्छ, अब आफ्नो पोजिसन जहाँ छ त्यो जग्गामा चाहिँ आउनु पर्यो। अनि अब आफूले अब उनीहरूले एट्याक गरेछ भने चाहिँ आफै कम्प्याक्ट बस्नुपर्छ हाम्रो आफ्नो टिम चाहिँ, जो चाहिँ डिफेन्स गर्दैछ।
बिबिएफएसमा तपाईँ पुगेपछि सबैभन्दा डरलाग्दो टिम कुन चाहिँ थियो तपाईँहरूले खेल्नु भएको कुन चाहिँसँग?
डरलाग्दो होइन, अब राम्रो चाहिँ रिलायन्स मुम्बईहरू थियो।
डरलाग्दै भनौँ, राम्रो राम्रो थियो नि, राम्रो है।
हजुर, मुम्बई सिटीहरू।
उहाँहरूसँग कस्तो खेल्दा कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
राम्रो
हजुर, एक्सपिरियन्सहरू हुन्छ नि अब उनीहरूसँग। हजुर।
एक्सपिरियन्स पुरा।
हजुर, राम्रो राम्रो टिमहरूसँग खेल्दा। हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 29औं श्रृङ्खलामा बीबीएफएसबाट खेलिरहेका उदयमान खेलाडी आर्यण तामाङसँग म कुराकानी गरिरहेको छु। 54 मिनटदेखि हामी माथि पुगेको छौँ। यहाँ एउटा प्रतिक्रिया आएछ, कमेन्ट। विकास चामलिङ राई, नानीको उज्जवल भविष्यको शुभकामना छ। धन्यवाद विकास भाइ। उहाँ माइपातीबाट उहाँलाई के भन्न चाहनुहुन्छ? Thank you भन्न चाहनुहुन्छ।
हजुर, thank you.
सानो उमेरमा ठुलो उन्नति गरेका आर्यनजीसँग म कुराकानी गरेँ। 1 घन्टा म कुराकानी गर्छु भनेको मैले 55 मिनट पुऱ्याएँ। सुन्नुहोस् न, खेलाडीले नि डाइट कस्तो खानुपर्छ?
हजुर। डाइट, अब डाइट त हुनुपर्छ, खानुहरू अब जति खेल्छ त्यति खानु पऱ्यो। प्रोटिनहरू ज्यादा, प्रोटिनहरू अब जुन चाहिँ खानामा प्रोटिनहरू हुन्छ।
के के चाहिँ खानुपर्छ? प्रोटिन के खानुहुन्छ उता?
त्यहाँ ब्रेकफास्टमा हाम्रो सेड्युल अब ब्रेकफास्टमा अम्लेट, ब्रेड, जाम, बटर अनि दुध।
दुध कति धेरै?
हजुर। हजुर, आफ्नै हुन्छ अब कति खानु। हजुर।
अन्दाज जति खानु, जति पच्छ त्यति खानु।
हजुर।
लन्चमा
लन्चमा पनि त्यो रोटी दिनुहुन्छ, रोटी अनि त्यो सेड्युल हुन्छ अब उनीहरूको, कहिले भेज हुन्छ कहिले नन भेज हुन्छ।
है
हजुर।
कस्तो सुक्खा रोटी राम्रो एकदम।
हजुर। हजुर।
डिनरमा
डिनरमा पनि त्यस्तै हुन्छ, सेड्युल नै हुन्छ अब भेज नन भेज।
भेज पनि होला नि खेलाडी, कतिजना छन्?
हजुर हुन्छ, थुप्रै।
कहाँकोहरू?
त्यही यता यस्तो गुजरातहरूको, केरलाहरूको पनि छ।
अस्ति पनि सोधेको थिएँ म। असुविधा हुँदैन उहाँलाई खानुको निम्ति? भेजलाई अलग्गै दिन्छन्।
हजुर, अलग्गै टेबल पनि अलग्गै बस्छ।
अरे वाह, एकदम बिबिएफएसलाई म धन्यवाद दिन चाहन्छु, किनभने टेबल पनि अलग्गै, खानापिना पनि अलग्गै।
हजुर। हजुर।
कतिजना जस्तो होला भेज?
भेज छन् थुप्रै।
थुप्रै छ नि।
हजुर।
घरिघरि भेजले दिन्छ होला नि, खाउने है भने दिन्छ, मजा आउँछ।
हजुर। हजुर। हजुर।
त्यति बेला त घर याद आउँदैन?
कोही कोही बेला अब खानाहरू अब त्यति नमन परेको बेलामा। हजुर।
कोही कोही बेला अब कस्तो खाना चाहिँ मन पर्दैन?
अब उनीहरूले अब कोही कोही बेला सब्जीहरू त्यो स्कुलको हुन्छ नि त, अब स्कुलको।
हस्टेलै त हो।
हजुर, स्कुलले अब सब्जीहरू कोही कोही बेला जे पनि पकाएर दिन्छ नि त्यस्तो चाहिँ।
कोही कोही बेला त्यसको लागि एक्स्ट्रा किनेर लगेर राख्नु पाइँदैन तपाईँहरूले?
हजुर।
हो,
अब त्यो घरबाटै पठाइदिएको छ भने चाहिँ हुन्छ।
त्यहाँ बाहिर दिँदैन, स्टिक पुरा। तपाईँलाई हामी त्यहाँ आयो भने भेट्नु पाउँछौँ?
हजुर, त्यहाँ गेटमा बात गरेर आउनु चाहिँ त्यहाँ स्कुल।
कति भेट्नु दिन्छ
दिनुहुन्छ बेलुका त अब।
है?
हजुर।
आर्यनजीसँग मैले कुराकानी गरेको छु। यहाँ Wangdi Sherpa, rising star of Gorubathan भन्छ, के भन्न चाहनुहुन्छ? एकदम ल, राइजिङ स्टार अफ गोरुबथान भन्छ, के भन्नुहुन्छ?
हजुर। हजुर हो।
एकदम पक्का। सानो उमेर वाङदीजी, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी 57 मिनट, 57 मिनट, हामी 1 घन्टा कुरा अझै बेसी लान्छ क्या। सुन्नुहोस् न, खेलिराख्नु भएछ, खेलिराख्नु भएछ, त्यस्तै हो जिन्दगी। सानो उमेरमा तपाईँ बोल्नुभयो, अब तपाईँको उमेरमा म यसरी क्यामेरामा आएको त कहाँ बोल्थेँ होला त है। एकदम स्टारै हो, गोरुबथानको मात्र नभएर जिटिएकै नै हो, बङ्गालको हो र उहाँ भारत देशको भनेर म भन्छु। किनभने सायद हामी एक दिन अवश्य नै उहाँलाई हामी टिभीमै हेर्छौँ होला। यसरी बात मार्नु पाइन्छ कि पाइँदैन, अब समय सालमा सेक्युरिटीसँग हिँडेर आउने हो कि है, अब आर्यनलाई भेट्नै नपाउने समय त्यस्तो पनि आउँछ। तर पनि आज भने हामी नमस्ते गोरुबथान च्यानलमा आर्यनजीसँग हामी लाइभमा छौँ। यहाँका भाइ बहिनीहरू खेल्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, अब खेल्नु, इन्जोय गर्नु, खेल्दाखेरि ट्रेनिङहरू गरिबस्नु, इन्जोय गर्नु।
हाम्रो त फुटबल खेली निस्केर मोबाइल खेलाउँछन् है, कोही कोही त फुटबल खेलेर सिगरेट खाँदै गरेको मैले देखेको छु, हो नि है, खान्छ नि अब कतिजना।
हजुर।
त्यसको लागि त फुटबल नखेले पनि हुन्थ्यो है।
हजुर, अब त्यो उनीहरूमै डिपेन्ड गर्छ, अब उनीहरूले के चुज गर्छ।
है, त्यो त मनोरञ्जनको निम्ति मात्रै गएको जस्तो भयो नि। फुटबल चाहिँ इन्टरटेनमेन्टको लागि खेल्नुपर्छ कि लाइफको लागि खेल्नुपर्छ कि आफ्नो हेल्थको लागि खेल्नु छ? तपाईँ के सोच्नु?
अब फुटबल, अब म चाहिँ मलाई फुटबल खेल्नु मजा आउँछ, राम्रो लाग्छ र फुटबल खेल्दा इन्जोय गर्छु साथीहरूसँग, त्यही कारणले चाहिँ खेल्छु म चाहिँ।
प्र्याक्टिस टाइममा रमाइलो हुन्छ?
हजुर हुन्छ।
हाँसी खेल हो।
हजुर।
सबैभन्दा मजा चाहिँ कोसँग आउँछ? साथीहरू कोसँग सबैभन्दा बेसी बातहरू मार्नुहुन्छ कि कम्ती बोल्नुहुन्छ?
ठिकै, सबैसँग राम्रै बात मार्छ।
तपाईँ त कम्ती बोल्नुहुन्छ, धेरै बोल्ने साथीहरू छन्
हजुर उता छ नि। हजुर।
नर्थ इस्टकोहरू कि?
हजुर नर्थ इस्टकोहरू पनि अब त्यति चाहिँ बोल्दैन, उनीहरू उनीहरूमै बोल्छ।
तपाईँको चाहिँ कहाँको छ?
अब उताकै छ, त्यही मुम्बईहरूको केरलाहरूकै बात गर्छ, गुजरातहरूको।
नेपाली कतिजना मात्रै?
नेपाली एक्लै। हजुर।
कोही छैन? विश्वास लाग्दैन थ्यात्त म एक्लै नेपाली भनेर,
हजुर कोही कोही बेला चाहिँ अब साथीहरू पनि आओस् न भन्ने खालको हुन्छ। हजुर।
तर कोही आउँदैन।
हजुर।
अल ओभर इन्डियाबाट एकैजना पनि नेपाली छैन।
छैन त्यो।
अन्त त्यसको निम्ति तपाईँ बिबिएफएस को लागि सेलेक्सनको लागि नेपालीहरू कतिजना बस्नुभएको थियो यहाँबाट?
यहाँबाट कालिम्पोङमा चाहिँ थुप्रै आएको थियो कालिम्पोङबाट, र त्यहाँ फाइनल ट्रायलमा जाँदाखेरि चाहिँ हामी चारजना थियौँ नेपाली, र चारजनाबाट चाहिँ हामी दुईजना भएको थियो, एकजना भाइ र म, र त्यो भाइ चाहिँ अर्कै एकाडेमीमा गएछ।
अर्कै एकाडेमी हो?
हजुर।
कता गएछ?
रिलायन्समा।
ए रिलायन्समा।
हजुर।
तपाईँ चाहिँ किन बिबिएफएसमै हाल्नु?
किनकि अब उसले चाहिँ रिलायन्सको ट्रायल दिएछ, रिलायन्सको अब हाम्रो लागि चाहिँ आएको थिएन रिलायन्सको ट्रायल, अब उसको एजको लागि आएको थियो, उसले दिएर।
तपाईँभन्दा सानो कि ठुलो?
सानो।
सानो।
हजुर।
रिलायन्स भेट हुँदैन कहिलेकाहीँ है?
हुँदैन।
यसो फोनमा
हजुर एकखेप चाहिँ देखेको चाहिँ त्यो म्याच खेल्न जाँदा त्यहीँ उनीहरूको होम ग्राउन्डमा।
कता गर्न बात मारिएन?
हजुर। हजुर उनीहरू ट्रेनिङ गर्दै थियो अनि देखेन उसले चाहिँ, मैले चाहिँ देखेको थिएँ टाढा।
ए हो है।
हजुर।
कहाँको हुनुहुन्छ? कालिम्पोङमै?
दार्जिलिङको।
दार्जिलिङको।
हजुर।
कतिको एज होला?
12-13 होला।
फुटबलै खेल्नु भने कतिको उमेरदेखि खेल्नुपर्छ?
सानैदेखि खेल्दा पनि हुन्छ।
सानो सानो भनेपछि
हजुर। सानैदेखि भनेपछि अब जबदेखि हिँड्नु थाल्छ त्यही दिन।
देखि है। तपाईँ त 5 वर्षदेखि हो।
हजुर।
सबैभन्दा पहिला कहाँ फुटबल खेलेको याद छ?
सबभन्दा पहिला त्यति याद चाहिँ छैन, त्यो ग्रिन भेल स्कुलमा। हजुर।
मिनी टिमहरूबाट जित्नुभयो?
हजुर। हजुर फाइनल हारेको थिएँ एकपल्ट, त्यो चाहिँ याद छ।
कोसँग
थाहा भएन त्यो चाहिँ, याद चाहिँ भएन त्यो।
है? है,
हजुर।
के सोच्दै खेल्नुहुन्छ तल म्याचहरू खेल्दा?
म्याचहरू खेल्दा त्यति म्याचहरू खेल्दा चाहिँ सोच्दैन त्यति, त्यो म्याचमै फोकस हुन्छ।
हजुर, होइन, खालि फोकस कसरी गोल लाउने, दुश्मनलाई कसरी छकाउने है, रेफ्रीको त्यो सिटी त्यो मात्रै होला कानमा गुन्जिरहन्छ है।
हजुर। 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 हजुर।
रेफ्रीहरू तपाईँहरूको हुन्छ नि म्याचमा कहाँ कहाँको देख्नुभयो?
रेफ्री थुप्रै जग्गाको, खोइ मैले सोध्दिनँ अब। हजुर।
नेपाली होइन, नेपालीहरू कोही पनि थिएन?
नेपालीहरू त।
नेपाली नै है, सबै इङ्ग्लिसै त बोल्छन् है।
हजुर।
अग्लो अग्लोहरू कि होचे होचेहरू है।
हजुर अग्लो।
एकपल्ट उहाँले डिसिजन दिन्छ नि, त्यसमा तर पनि तपाईँहरूले अपोज गर्नुहुन्छ, प्लेयर्स कोचहरूले गएर फोर्थ अम्पायरलाई गएर उनीहरूले सोध्छ,
हजुर। हजुर। हजुर सोध्छ
त्यो चाहिँ कसरी लास्टमा गएर डिसिजन निकाल्छ?
उनीहरूले, त्यो थाहा भएन अब उनीहरू कसरी गर्छ, अब म पनि रेफ्री त भएको छैन अब।
होइन, त्यो कसरी निकाल्छ त्यो कोचहरूले भन्दैन, त्यही भनेर
कोचहरूले हजुर भन्नुहुन्छ अब यस्तो यस्तो भएको थियो, त्यो राइट होइन, अनि साह्रो भन्यो भने फोर्थ अफिसियलकोमा जान्छ, उसलाई डाउट भयो भने त्यहाँ जान्छ र बात गरेर अब के हो उसँग बात गर्छ, त्यहाँदेखि चाहिँ डिसाइड गर्छ।
अपोज गर्नु। एउटा म्याचमा नि कतिपल्ट त्यसरी अपोज गर्नु पाइन्छ?
कोच त गर्छ धेरै।
धेरै गर्छ। त्यो फोर्थ अम्पायरकोमा जान्छ है, त्यसमा डिसिजन हुन्छ।
हजुर। हजुर। हजुर।
सबैभन्दा साह्रो चाहिँ कोही बेला के हुन्छ भने त्यो के हुन्छ भने गोलहरू हुन्छ नि,
हजुर।
गोलहरू हुँदाखेरि चाहिँ असुविधा हुन्छ है।
हजुर।
त्यसको लागि चाहिँ धेरै अपोज गर्छ।
हजुर।
कोही बेला के कस्तो प्रकारले गोल हुन्छ, घरि कस्तो प्रकारले हुन्छ है, घरि अफसाइड हुन्छ है।
हजुर।
अफसाइड कतिको निकाल्छन्
अफसाइड कतिको निकाल्छ मतलब
तपाईँ? अब जसमा तपाईँले दुश्मनलाई अफसाइड निकाल्नु पऱ्यो भने कसरी गराउँछ त्यहाँ गर्छ
अफसाइड निकाल्नु लागि अब त्यो आफ्नो ओपोनेन्ट चाहिँ अब आफ्नो पछि आउनु पऱ्यो, लास्ट म्यानको लास्ट डिफेन्डरको चाहिँ पछि हुनु पऱ्यो।
है?
हजुर।
कोचहरूले सिकाउँछ नि, कोही बेला त हुँदैन, त्यति बेला फेरि दुश्मन गएको बिजोग हुन्छ है।
हजुर सिकाउनु हुँदैन। हजुर। हजुर।
ठिकै छ। हामी आरएनजीसँग कुराकानी गर्दैछौँ। हामी 1 घन्टा 3 मिनट भएछ है, 1 घन्टा बादमा 1 घन्टा 3 मिनट भएछ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 29औं श्रृङ्खला अथवा प्रस्तुतिमा छौँ। उदयमान खेलाडी आर्यन तामाङसँग हामी कुराकानी गरिरहेका छौँ र आउँदो दिनको उज्जवल भविष्यको म नमस्ते गोरुबथान परिवारको पक्षबाट आर्यनजीको म गर्न चाहन्छु। धेरै मात्रामा असीम मामाले उहाँलाई यो स्तरमा पुर्याएको भनेर उहाँले बार बार भनिराख्नु भएको छ। असीम राई भनेको मैले असीम भन्दै थिएँ, उहाँ पनि एउटा फुटबलर खेलाडी हुन् र उहाँको ठुलो सपोर्ट छ र अन्यको पनि सपोर्ट छ भनेर लगातार रूपमा आरएनजीले भनिराख्नु भएको छ। र आरएनजी फर्किनुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, पढाइ चाहिँ कति बेला?
पढाइ उता त्यो बिहान र बेलुका ट्रेनिङबाट। हजुर।
पढ्नु मात्रै खेल्नु?
हजुर।
पढ्नु कि खेल्नु?
खेल्नु।
खेल्नु है। पढ्नु नपरेको मजा आउँथ्यो होला है।
म त्यो त हजुर।
है। कुन कुन सब्जेक्ट? नेपाली त छैन, English, math, history, life science, physical science.
नेपाली छैन। हजुर।
नेपालीको ल्याङ्ग्वेज के छ? हिन्दी?
हिन्दी हिन्दी मराठीहरू।
हिन्दी हिन्दी के पढ्नुहुन्छ?
त्यही हिन्दी मराठी।
हिन्दी। मराठी आउँछ?
आउँदैन नि।
पढ्नुहुन्छ
त्यो त्यही क्वेसन पेपरमा अब जे छ त्यही हेरेर लेखिदिन्छु।
नक्सा बनाएको जस्तो है?
हजुर।
अन्त कसरी लेख्नु त?
त्यो जस्तो नेपालीको त्यो उयोहरू हुन्छ नि, लेटरहरू हुन्छ नि, त्यस्तै हुन्छ उनीहरूको पनि, तर अलिअलि डिफ्रेन्ट हुन्छ अलिकति चाहिँ, र प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ तिनीहरूको।
हजुर है, मराठी
हजुर। हजुर।
भाषा आउँदैन एउटा पनि, सिक्नु हुन्न?
नसिक्ने भनेको
अन्त कसरी पास हुनु नसिकी?
उनीहरूले अब हाम्रो लागि यो फेल भयो भने पनि केही हुँदैन त्यसमा चाहिँ।
ए त्यसको लागि चाहिँ के छ? हिन्दी।
हजुर।
हिन्दी चाहिँ पास हुनु पर्यो, नत्र हुँदैन।
हिन्दी पास हुन्छ।
मराठी नलेख्दा पनि भयो।
हजुर।
जतिले पनि हेर्नुभयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामी 1 घन्टा 6 मिनट 3 सेकेन्ड आरएनजीसँग कुराकानी गरिसकेका छौँ र आरएनजी कम्ती बोल्ने आउँदो दिनको निम्ति तपाईँलाई म बेस्ट अफ लक भन्न चाहन्छु। प्र्याक्टिस गर्नुहोस्, समय दिनुहोस् है। साथीहरूको होरेमा तपाईँ लाग्नुहुन्न भनेर मलाई आशा छ। तपाईँको उमेर पनि बिस्तारै बढ्दैछ।
हजुर।
असीम मामाले बार बार राम्रो काम गर्नुपर्छ, राम्रो खेल्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँलाई त्यो कुरो तपाईँलाई याद हुन्छ, म पनि भन्छु है। हामी घरिघरि वाट्सएपमै बात मारौँ, अब म कल गर्नु त सक्दिनँ, तपाईँ पनि उता खेल्नुहुन्छ है। हामी त तपाईँसँग बसेर यसरी 3पल्ट भयो एनजिपीमा जाँदा बनाएको 15 जुलाई, फर्केर आउँदा 12 मे, आज 15 मे, 3पल्ट।
हजुर। हजुर।
अझै राम्रो खेलाडी हुनुहोस् है। भाइ बहिनीलाई पनि सिक्नुपर्छ, खेल्नुपर्छ भनेर जोस दिनुहोस्। र अहिलेसम्म तपाईँले हामीलाई समय दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र च्यानल हेर्नेलाई के भन्न चाहनुहुन्छ? फुटबल खेल्नुपर्छ के भनिदिनुहोस् एक दुई कुरा।
त्यो फुटबल खेल्नेहरूले अब फुटबलै खेल्नु, अनि भलिबल खेल्ने अब भलिबल, अब पढाइमा इन्ट्रेस्ट हुनेहरूलाई पढाइ गर्नु।
भलिबल खेल्नेलाई तर नबिग्रौँ, नराम्रो कुरातिर जानुपर्छ पर्दैन?
हजुर, नबिग्रिने।
पर्दैन।
हजुर, पर्दैन।
ल, thank you so much है आरएनजी। र तपाईँको आवाज हाम्रो प्रस्तुतिको 29औं श्रृङ्खलामा हामी उदयमान खेलाडी बीबीएफएसबाट खेलिरहेका उदयमान खेलाडी आर्यण तामाङसँग हामीले 1 घन्टादेखि माथि कुराकानी गऱ्यौँ। र अहिलेसम्म जतिले पनि सेयर गर्नुभयो तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र राम्रो राम्रो प्रतिक्रिया जसले पनि यहाँ लेख्नु भएको छ र उता जसले प्रतिक्रिया लेख्नुहुन्छ तपाईँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आर्यन जस्तो फुटबल खेलाडी गोरुबथानमा जन्मिनुपर्छ र आर्यन जस्तो अनुशासनमा बस्नुपर्छ भन्ने मेरो सोच। फुटबल खेलाडी मात्र होइन, अन्य खेलाडीहरू पनि जन्मिनुपर्छ, समाजको निम्ति राम्रो काम गर्ने सामाजिक कार्यकर्ताहरू पनि जन्मिनुपर्छ। यसमा यहाँ म एउटा सोझै भन्छु, विकास चामलिङ राई जो माइपातीबाट हुनुहुन्छ, उहाँले लगातार रूपमा सामाजिक कार्यक्रम गरिराख्नु भएको छ। म विकासजीलाई धन्यवाद दिन चाहन्छु। यस्ता अरूले पनि धेरैले गरिराख्नु भएको छ, तर माइपाती सानो गाउँ भएर पनि लगातार रूपमा उहाँले सामाजिक कार्य गरिराख्नु भएको छ। GP2 अन्तर्गत पर्छ। उहाँलाई म शुभकामना र च्यानलले हामी खबरै बनाएर तपाईँहरूलाई सहयोग पुर्याइरहेका छौँ र हामीलाई सम्मान पनि दिनुभएको छ। विकास चामलिङजीलाई म आज पनि नमस्ते गोरुबथान च्यानलको पक्षबाट म तपाईँलाई धन्यवाद दिँदै, आर्यनजीले अहिलेसम्म समय दिनुभएकोलाई उहाँलाई पनि धन्यवाद दिँदै म योगेश राई बासना, हृदय राई अनि निकेश राई आउँदो कार्यक्रम तपाईँको आवाज हाम्रो प्रस्तुतिको 30औं श्रृङ्खलामा कोही न कोही पाहुना लिएर उपस्थित हुनेछौँ भन्दै अहिलेलाई भने बिदा लिन चाहन्छौँ। धन्यवाद।